नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, सत्तारूढ दल जसपा जनता समाजवादी पार्टी नेपालको फुटपछि अब सत्ता समीकरण के हुन्छ, अहिले यो विषयलाई लिएर अनेक राजनैतिक अड्कलबाजी भइरहेको छ। सत्ताको लागि नेताहरू कतिसम्म पनि आफ्ना हरकतहरू प्रस्तुत गर्छन् भन्ने कुरा पछिल्लो समय जसपा फुटले देखाएको छ। जसपा केन्द्रमा 12 सांसदसहित प्रतिनिधि सभामा प्रतिनिधित्व गरिरहँदा अब अहिले एकापट्टि 7 र एकापट्टि 5 को अवस्थामा यो जसपा देखिन्छ। अब यसको असर प्रदेशमा कति पर्छ, खास गरी मध्य प्रदेशमा जहाँ जसपाको 19 सिट रहेको छ। अब सत्तामा यसरी पार्टीभित्र फुट आइसकेपछि अब यो सत्ताभित्रका ठुला दलले जसपालाई हेर्ने दृष्टिकोण के हुन्छ? अब दुइटै चाहिँ सत्तामा रहन्छन् या एउटा मात्रै रहन्छ, या अहिले भएकोलाई पनि नेकपा एमाले र माओवादी केन्द्रले जसपा उपेन्द्र यादवलाई के गर्छ हेर्न बाँकी नै रहेको छ। यसलाई लिएर नागरिक समाजले कसरी हेरिरहेको छ हामी बुझ्ने प्रयास गर्नेछौँ। राजनैतिक विश्लेषकले र स्वयं यही पार्टीको बुझाइ चाहिँ फुटको यो अवस्थामा आउनु भित्री रहस्य के रहेछ, कारण के रहेछ, आज हामी थप खुलासा गर्ने प्रयास गर्नेछौँ। आजको विषयमा छलफलको लागि हामीसँग यो फुटको चपेटामा परिरहेको, यो पनि पछिल्लो पटक होइन, पटक पटक 7 पटकभन्दा बढी फुटिसकेको जसपाका पोलिटब्युरो सदस्य आज हामीसँग हुनुहुन्छ योगेन्द्र राय यादव। उहाँ मध्य प्रदेशको पूर्व राज्यमन्त्री पनि हो र यसै गरी यो विषयमा छलफलको लागि आज हामीसँग विश्लेषक एवं मधेसी नागरिक समाजका संयोजक गणेश कुमार मण्डल हुनुहुन्छ। हामी खुलेर जान्ने प्रयास गर्नेछौँ फुटको असर के हुन्छ, फुटको भित्री लुकेको रहस्य के रहेको छ। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
नमस्कार।
सबभन्दा पहिला तपाईँ चोटमा हुनुहुन्छ, अलिकति राहत पनि होस् नागरिकलाई, तपाईँको मतदातालाई भनेर तपाईँबाटै सुरु गर्छु। यति ठुलो क्षति बिहोर्नु परेको छ जसपाले, होइन? यो क्षति बिहोर्नुमा कारण आफैमा देख्नुहुन्छ कि अरूलाई देख्नुहुन्छ?
यसो छ, अब हाम्रो संवाद तपाईँको माध्यमबाट आम जनताले सुन्दैछ, हेर्दैछन्। मैले धेरै अतिरञ्जित तिर व्याख्या गर्नुभन्दा पनि यथार्थतामा मैले टेकेर व्याख्या गर्नु परिस्थिति छ। यो जनता समाजवादी पार्टी नेपालको इतिहास कालखण्डमा यहाँले नै पृष्ठभूमिमै भन्नुभयो 7 चोटिको फुट, स्वाभाविक रूपमा 7-8 चोटि नै फुट भएकै हो, यसले हामी नकार्न सक्दैनौँ। तथापि विचार सङ्गठनको निरन्तरता र एक प्रकारका हामीसँग आदिवासी जनजाति, मधेसी र उत्पीडित वर्गहरूको जुन मुद्दा छन् त्यो मुद्दा हाम्रो निम्ति प्रधान विषय हो र नेतृत्व सबल छ। नियत नेतृत्व र हाम्रो कार्यशैली यो तिनटै परिपक्व रहेको कारणले गर्दा हामी फुटेर पनि आफूलाई स्थापित गर्न सकेका छौँ। यो फुटले पनि स्वाभाविक रूपमा असर गरेका छन्। हामीले आफू कारणभन्दा पनि बाहिर र भित्री कारणभन्दा पनि नेपालको राजनीति परिस्थितिले साना साना दललाई यस प्रकारका चपेटामा पार्ने स्थिति देखिएको छ। साना दलको भरमा पर्ने र साना दललाई एक प्रकारका चपेटामा राखेर कठपुतली जस्तो बनाइने र फुटफाट विभाजनको एउटा शक्ति, अनावश्यक अदृश्य शक्ति प्रयोग गरेर साना दललाई फुट्ने फोड्ने जुन प्रकारका राजनीतिक दल, ठुला राजनीतिक दलहरूको एउटा आदत छन् या एउटा व्यवहार छन्, त्यसले पनि हामीलाई काहीँ न काहीँ प्रभावित गरेका छन्।
हजुर, म फेरि आउँछु। मण्डल सर, यहाँको बुझाइमा यहाँ नागरिक समाजको अगुवा पनि हुनुहुन्छ र मधेसी नागरिक समाजको संयोजकै हुनुहुन्छ। मधेसवादी पार्टीमा अहिले फुट रहेको देखिन्छ, होइन? तपाईँले मधेसको समाजलाई बुझ्दा र मधेसको नेतृत्वलाई बुझ्दा यो फुटको कारण, लुकेको कारण, मुख्य जड चाहिँ के देख्नुहुन्छ?
हेर्नुहोस्, अहिले जुन तत्काल जुन जसपा जुन फुट्यो, यसको मेजर कारण चाहिँ कुनै मुद्दा, कुनै एजेन्डा, कुनै चाहिँ जनता होइन। यसको एउटै लक्ष्य, एउटै उद्देश्य दुवैतिरको के हो भने सत्ताको लुछाचाँडी हो। सत्तामा चाहिँ उहाँ जानुभयो, मैले जान पाएन, सत्तामा कसरी पुग्ने त्यो बाहेक अरू कुनै उद्देश्य छैन।
भनेपछि लक्ष्य नै सत्ता र कुर्सी,
सत्ता कुर्सी बाहेक अरू कुनै यसमा कुनै दूर दूरसम्म अरू कुनै चिज छैन क्या।
अब सत्तामा त यो पार्टी थियो नि, सत्तामा पुग्नु पार्टीको लक्ष्य भयो, नेताको लक्ष्य भयो, होइन? तर अहिलेको गठबन्धनमा त जसपा थियो नि त, सत्तामै भएर पनि चाहिँ किन फुट्यो त?
हो, अब यसमा हेर्नुहोस्, गठबन्धनमा भएर फुट्नु यो चाहिँ बहुत एकदम रहस्यमय कुरा हो। कसको नेतृत्वमा सत्ता चलिरहेछ? नेकपा माओवादीका अध्यक्ष प्रचण्डको नेतृत्वमा।
यो देशको सबैभन्दा मेजर पोलिटिकल खेलाडी भनेको केपी ओली हो। केपी ओलीलाई एउटा कुरा राम्ररी के थाहा छ भने प्रचण्डका दुईटा बैशाखी यो देशमा छन्, एउटा माधव नेपाल, अर्को उपेन्द्र यादव। यो दुईटा बैशाखीलाई तोडिदियो भने प्रचण्ड चाहिँ अपाङ्ग भइहाल्छ। त्यसैले उपेन्द्र यादवको पार्टीलाई उहाँहरूले राज्य सत्ता या कि मेजर पार्टीहरूले ब्रेक गरे हो क्या।
ए
तर यसबाट जनतामा कुनै ठुलो चाहिँ नकारात्मक असर पर्ला या देशको राजनीतिमा ठुलो असर पर्ला त्यो छैन। यो संविधान, अहिलेको संविधान जुन छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो दुईजनाको मात्रै संविधान हो।
दुईजना भनेको
एकजना प्रचण्ड, अर्को उपेन्द्र यादव। अरू कसैलाई यो संविधानसँग मतलब छैन, कसैलाई छैन क्या।
ओलीलाई पनि छैन। ओलीको बारम्बारको अभिव्यक्ति छ नि, यो संविधानलाई बचाउन, यो सङ्घीय गणतन्त्रलाई बचाउन हामी
म भन्छु नि कि मैले भने अरू कसैको छैन, किनभने यो दुईजनालाई बढी दर्द किन हुनसक्छ भने यो संविधान गयो भने प्रचण्डलाई गणतन्त्र जाने डर, उपेन्द्र यादवलाई सङ्घीयता जाने डर, भनेपछि उपलब्धि यो दुईटाको मात्रै हो। त्यसैले यो दुईटामध्ये, यो दुईटा चिजमध्ये सङ्घीयतालाई कमजोर गर्ने हो भने उपेन्द्र यादवलाई कमजोर गर्नु पर्यो, गणतन्त्रलाई धाराशाही बनाउनु पर्यो भने मतलब प्रचण्डलाई प्रचण्डको बैशाखी को को त उपेन्द्र यादव र माधव नेपाल, यो दुईटालाई चाहिँ कमजोर पार्न बित्तिकै त्यसपछिको जुन सिनारी, त्यसपछिको सिनारी जुन आउँछ त्यो 32 सिटबाट चाहिँ उसको चाहिँ साइज चाहिँ निकै कन्डन चाहिँ तलतिर जान्छ र मेजर ठुला पार्टीहरूले जान खोजेको र जनताहरूले अहिलेको जुन मुड छ, जुन अब्जेक्टिभ छ त्यतातिर जा।
प्रचण्ड चाहिँ साइजमा।
यसले गर्दा मलाई लाग्छ यो संविधानमाथि पनि मतलब चाहिँ एक हिसाबले खतरा नै बढ्या हो कि यो फुटले गर्दा।
म एकछिन आउँछु है, तपाईँले एउटा चाहिँ महत्त्वपूर्ण विषय उठान गर्नुभयो, अहिलेका प्रधानमन्त्री प्रचण्डको बैशाखी दुईटा, माधव नेपाल र उपेन्द्र यादव। उपेन्द्र यादव या माधव नेपालको पार्टीलाई साइजमा ल्याएपछि यो सरकारलाई या प्रचण्डलाई चाहिँ चलखेल गर्नबाट अलिकति कन्ट्रोल गर्न सकिन्छ भन्ने देखियो होइन। भनेपछि यो जसपाको फुटको मूल डिजाइनर भनेको चाहिँ अहिलेको सत्ता समीकरणको डिजाइनर एमाले भने जस्तै, एमालेभित्र पनि नेकपा एमालेका अध्यक्ष केपी ओली भने जस्तै जसपा फुटौनी पनि एमाले र केपी ओलीकै डिजाइन हो। यो
होइन, त्यो एमालेको नाम लिनै पर्दैन। यहाँ के छ भने राज्य सत्ता एउटा कम हो, राज्य सत्ता एउटा कम हो, त्यो कमभन्दा बाहिर चाहिँ को मान्छेहरूलाई चाहिँ तपाईँले यो राज्य सत्ताले गनिरहेको छैन।
कसले फुटायो त भन्ने त हुन्छ नि।
त्यो मेजर जुन स्टेक होल्डर हुन्छ नि राज्यको, त्यो न जनजाति हो न चाहिँ त्यहाँ मधेसी हो। त्यहाँ चाहिँ मलाई लाग्दैन यहाँ चाहिँ सिर्फ चाहिँ एमालेको कारणले गर्दा मात्रै चाहिँ यति मतलब चाहिँ ठुलो फुट भइहाल्यो भने मलाई लाग्दैन।
को को
त्यसमा चाहिँ राज्य सत्ता भित्र भएका अरूहरू पनि लागेको थियो।
सबै
प्रचण्डलाई त्यसमा अलिक कम होला जस्तो लाग्छ मलाई होइन। मान्छेले चाहिँ बाहिर चाहिँ जे आकलन गरे पनि प्रचण्डको संलग्नता यसमा मलाई मेरो है यो अलिक कम हो, भए पनि कम देखिन्छ, किनभने उहाँको बानी कस्तो छ भने प्रेसर थाम्न नसकेपछि हो हो भनिदिनुहुन्छ कि, अनि कतैको कसैको प्रेसर होला त्यसमा चाहिँ उहाँले चाहिँ गरे होला, छुटेको रहेछ।
छैन यो फुटमा।
तर राज्य सत्ता पनि, राज्य सत्ता भनेको पार्टी मात्रै हुँदैन, अरू चिजहरू पनि काउन्ट हुन्छ।
हजुर, म फेरि आउँछु, यहाँले इङ्गित चाहिँ गर्नुभयो। यादवज्यू, धेरै मलिन नबन्नुहोस्, अलि उत्साहित भन्नुहोस् होइन।
नै छैन भनौँ न, छैन छैन त्यस्तो केही
पार्टी फुट्यो भनेर मलिन भएको उहाँले अहिले इङ्गित गर्नुभयो नि, प्रचण्डका दुईवटा बैशाखीमध्ये एउटालाई साइजमा ल्याएपछि अर्को त्यसै साइजमा आउँछ भन्ने ढङ्गले यो चाहिँ राज्य सत्ता लायो दलहरू मात्रै भन्यो। तपाईँले चाहिँ बाह्य शक्ति पनि भन्नुभयो होइन, के एमाले र प्रचण्डको कारण हो या एमालेको कारण मात्रै हो, अथवा बाह्य शक्ति भन्नाले चाहिँ तपाईँले बुझेको चाहिँ के हो, तपाईँको पार्टीको निष्कर्ष चाहिँ के हो, कसको कारण यो पार्टी फुट्यो,
छैन। यो कसको कारण फुट्यो र कसको के बैशाखी हो भने यो कुरा उहाँको विश्लेषण हो, आफ्नो व्यक्तिगत चिन्तन होला।
तपाईँको निष्कर्ष भन्नुहोस् न पार्टीको।
हामी राजनीतिक ढङ्गले यसलाई परिभाषित गर्दा हामी पनि राजनीतिक प्रधान राजनीतिका एउटा काहीँ न काहीँ पात्र छौँ। यो देशमा सुन्नुहोस् न, यो देशमा सङ्घीयता र आदिवासी जनजाति र मधेसीको निम्ति यो देशको समग्र रूपमा पाँचवटा प्रधान मुद्दाहरूलाई तपाईँले चित्रण गर्नुहोस् या विश्लेषण गर्नुभन्दा एउटा राजनीतिक मुद्दामध्ये मधेस आदिवासी जनजातिका प्रधान मुद्दा आउँछन्, सङ्घीयताका प्रधान मुद्दा आउँछन्, बेरोजगारीका जस्तै अन्य अन्य सवालमा, परराष्ट्र नीतिको सवालमा, सुरक्षाको सवालमा, सीमाको सवालमा होला।
त्यो त उहाँले पनि भन्नुभयो।
र यो राजनीतिक सवालमा हामीले उठाएका मुद्दा प्रधान मुद्दा हुन्।
मेरो प्रश्न जसपाले के मुद्दा उठायो भन्ने होइन त, अनि किन भूमिका धेरै
5 टप 5 मध्ये मैले तपाईँको प्रश्न, मैले तपाईँको आउँदैछु नि, र हामीले कसले फुटाइदिन्छ कसले नफुटाइदिन्छ भन्दा प्रधान विषय हाम्रो निम्ति हो के हो भने राजनीतिक सरकार जुन निर्माण छन् त्यसका एउटा हामी हिस्सेदार कुनै न कुनै कालखण्डमा बन्दै अहिलेसम्म पनि छौँ र छौँ भने अरे पुच्छर र मूल भन्दा के हुन्छ र?
त्यो त छँदैछ, सत्ताको पुच्छरै हो नि।
सत्ताको हामी अनुसार छौँ, पुच्छर र मूल भन्दा पनि हामी त्यसको एउटा पार्ट छौँ।
उप प्रधानमन्त्री पद चाहिने नै, दुईटा मन्त्री चाहिने नै, यति त हो जसपालाई।
हाम्रो जुन हैसियत, अरे बाबा हामीले के चाहिने, कसलाई चाहिएको छैन र? कसलाई चाहिएको छैन? मलाई भन्नु न, नेकपा एमाले वामदेव छोडेर किन गएको हो? आजको दिनमा नेकपा काङ्ग्रेसमा 5वटा काङ्ग्रेस चलेको छ कि छैन? के हामी जोगी छौँ कि मठका पुजारी छौँ कि मस्जिदका हामी यो ऊ छैनौँ नि त। हामी संसदीय व्यवस्थामा बाबा उपेन्द्र यादव के जसले रे उपेन्द्र यादवले किन सोधिराख्नु भएको छ?
भनेपछि उपेन्द्र यादवलाई उप प्रधानमन्त्री बनाउनै पर्छ, बरु पार्टी भाँडमा जाओस्।
जसले फोडेर गएको छ उसले शिक्षा मन्त्री चलाएन अशोक राईले, बहालवाला मन्त्री नवल किशोर वन तथा भू संरक्षण मन्त्री होइन र? उपेन्द्र यादव मात्र किन? जसले फुटाएर गए उसले के पाएन र? अशोक राईले त्यत्रो वरिष्ठ नेता पाएकै हुन्, उहाँका श्रीमती सङ्घीय सांसद छँदैछन्, त्यत्रो उहाँको सरकारमा पछिल्लो सरकारमा उहाँले अशोक राईले नेतृत्व गरेर शिक्षा मन्त्री पाएकै हुन्। अहिलेको बहालवाला नवल किशोर शाहले पछिल्लो 5 वर्ष मधेस सरकारमा समाज कल्याण सामाजिक मन्त्री छँदै हुनुहुन्थ्यो, अहिले वन तथा भू संरक्षण छँदै हुनुहुन्छ भन्दा के दिएन र?
प्रदीप यादव प्रमुख सचेतकै हुनुहुन्छ होइन?
उपेन्द्रले के दिइदिनु पर्ने? त्योभन्दा पहिला वन मन्त्री हुनुहुन्थ्यो भन्दाखेरि मैले समग्र भनेको कुरा गौण विषय हो।
त्यो के सबै चाहिँ यो दिएको चाहिँ उपेन्द्र यादवले।
पार्टीले दिए नि त, सङ्घर्षले त दिए, पार्टीले उसलाई निर्णय गरेर त पठाए, उपेन्द्र यादव त गएन नि त।
अब ल ठिक छ, यो चाहिँ पृष्ठभूमि भयो होइन।
मैले के भन्न खोजेको भने
फुटाए चाहिँ कसले त?
म त्यही कुरा भन्दैछु, फुटाउने पात्रहरू जुन दृश्य अदृश्य रूपमा छन्, अदृश्य शक्तिहरू छन्, जसले समग्र रूपमा मधेसका मुद्दालाई कमजोर गर्न, आदिवासी जनजातिका मुद्दालाई कमजोर गर्न र समग्र रूपमा उपेन्द्र यादवको राजनीतिक व्यक्तित्वमाथि बारम्बार एक प्रकारले काउन्टर दिनको निम्ति या भनौँ न उहाँको न्यूनतम आकार मात्र होस् भने चाहना र इन्टेन्सनका साथ एउटा शक्तिले त बेला बेलामा उपेक्षित वर्गमाथि लागेकै हो नि त।
पार्टीको निष्कर्ष चाहिँ भनिदिनुहोस् न, किन बोल्न नलागेको? त्यो शक्ति चाहिँ को हो त्यो चाहिँ भन्नु पर्यो के?
त्यो छ नि, राजनीतिक शक्ति हुन्छन्, बाहिरी शक्ति हुन्छन्, आन्तरिक राजनीतिमा अन्य दलहरूको कुराहरू हुन्छन्।
त्यो चाहिँ अमूर्त भयो यादवजी, एकदमै अमूर्त भयो के।
मैले कसलाई भन्ने नभन्दा तर एउटा कुरा बुझिदिनुहोस्, जसले फुटाए हाम्रो पार्टीलाई उसले पनि कसै यसको परिणाम भोलिको दिनमा भोग्तिन्छ, त्यो पनि तयार भएर बस्नुपर्छ।
अब तपाईँ अरूको पार्टी फुटाउँछु भन्नुहुन्छ, तपाईँकै अब 12मा 7, 12मा 5 जना छन्, फेरि अर्को 2 जना भाग्ने जस्तो देखिन्छ।
र मैले के भन्न खोजेको भने पछिल्लो कालखण्डमा त कतिचोटि फुटेर गए, तर जस जसले फुटेर गए त्यसको राजनीतिक भविष्य र अस्तित्व कहाँ छन् त्यो त भनिदिनुहोस् न, कहाँ छन् र?
भनेपछि जसपा छोड्नेहरूको भविष्य छैन, अब यिनीहरूको पनि हुने छैन।
मधेसी जनअधिकार फोरम मधेस फुटेर गए, भागनाथ गुप्ता अध्यक्ष भए, कहाँ हुनुहुन्छ भागनाथ गुप्ता?
त्यसपछि अरू
अमर यादव फुटेर गए, के गरे? उपेन्द्र झा राजनीति गर्दै फुटेर गए, विश्लेषक पनि हुनुभयो, कहाँ छ र उपेन्द्र यादव? उपेन्द्र झा। विजय कुमार गजदार मधेसी जनअधिकार फोरम लोकतान्त्रिक बनाए, कहाँ हुनुहुन्छ उहाँ?
अब
त्यसपछि मधेसी जनअधिकार फोरम गणतान्त्रिक जयप्रकाश गुप्ता बनाए, कहाँ हुनुहुन्छ? भन्नु पर्यो नि त।
डाक्टर बाबुराम भट्टराई पनि भन्नु होला।
डाक्टर बाबुरामजीको हालात त्यस्तै छन्, लोसपाको हालात पनि त्यस्तै छन्।
भनेपछि जसपा छोड्नेहरू
तर जसको नीति नियत र नेतृत्व बलियो रहे, अर्थात् उपेन्द्र यादवको नीति पनि एउटा मुद्दामा केन्द्रित रहे, नीति नियत पनि साफ दृष्टिकोणले गए र नेतृत्व पनि सबल रहेर गयो भने सातैचोटि फुट्दा पनि पार्टी त अस्तित्वमा राखे, प्रदेश सरकारमा रहे, अहिले पनि छन्।
भनेपछि यो सातजना गएर जसपालाई केही असर गर्नेवाला छैन।
हामीले बुझेअनुसार संसदीयको गणितमा हामीलाई ठुलै क्षति भएको छ, यहाँलाई सिधा भनिरहँदा, किनभने 7वटा सांसदको पनि गणितीय महत्त्व छन्, तर सङ्गठनमा धेरै प्रभाव पार्दैन। यसले सङ्गठनलाई झन् ऊर्जा दिन्छ होला जस्तो हामीले लागेका छन्। झन् हामी जोसका साथ यसलाई पुनर्निर्माणको चरणमा हामी प्रवेश गर्छौँ र सङ्घर्ष गर्छौँ।
ल
तर स्थानीय यो गणितीय सङ्ख्यामा हामीलाई संसदीय सङ्ख्यामा हामीलाई क्षति भएको छ।
म फेरि आउँछु। मण्डल सर, यहाँले धैर्यतापूर्वक सुन्नुभएको छ अघि। जस्तो यो पार्टी फुट्नुमा चाहिँ मूल गरी जसले होल्ड गर्छ नि पार्टीको माउ या नेतृत्व या बाउ नै भनौँ या आमा नै भनौँ होइन, त्यो भनेको अध्यक्ष हुन्छ या चेयरम्यान सभापति जे भनौँ होइन। अहिले यति बेला हामी जसपा केन्द्रित भएर कुरा गरिरहेको छौँ, हामी जसपामै केन्द्रित हुन्छौँ है। यो उपेन्द्र यादवले नेतृत्व गरेको मधेसी जनअधिकार फोरम हुँदै अहिले जनता समाजवादी पार्टी नेपाल आइरहेछ नि, 64मा स्थापना भएको पार्टी अहिले 81मा आउँदाखेरि यो 7-8 पटकभन्दा लगभग यो फुट विभाजन आइरहेछ होइन। यसमा आउनुमा चाहिँ तपाईँले मधेसकै भएको भएर तपाईँ सप्तरी जिल्लाकै पनि हुन्छ, उपेन्द्र यादव पनि त्यहीँबाट जितेको हारेको त्यहीँबाट पनि हो होइन। तपाईँको बुझाइमा उपेन्द्र यादवको नेतृत्वमा काहीँ कलात्मक क्षमता नभएको या उहाँमा चाहिँ अलिकति बढी आफूमा चाहिँ अहम भएको या सामूहिक निर्णयमा जान नसक्ने क्षमता देखेको या व्यक्तिगत लहरमा पार्टी चलाउन खोज्दाखेरि यो क्षति गर्नु परेको भन्नेमा नागरिक समाज या मधेसी नागरिक समाजको अगुवाको रूपमा कसरी बुझ्नुहुन्छ तपाईँ?
हो, तपाईँले सोधेको कुरा अब हेर्नुहोस्, मतलब सुरुमा चाहिँ भागनाथ गुप्तादेखि लिएर अघि योगेनजीले भने जस्तै जुन मतलब उहाँले नाम लिएको भागनाथ गुप्ता, अमर यादवदेखि लिएर चाहिँ विजय काजीदार, जेपी गुप्तादेखि लिएर बाबुरामदेखि त्यसपछि तपाईँ लोसपा मतलब चाहिँ राजेन्द्र महतो, मोहन ठाकुरहरूदेखि अहिले चाहिँ के भन्छ अशोक राई, यति मान्छेहरू आएर पार्टीमा जुट्नु र पार्टीमा नटिक्नु भनेपछि यसको मतलब चाहिँ घरमुलिकमा केही कमजोरी छ, ठुलो कमी कमजोरी छ। बारम्बार एउटै पार्टी फुट्नु पनि पक्कै पनि त्यहाँ केही न केही ठुलै ग्याप छ जुन कि बाहिर मान्छेले बुझ्न सकिरहेको छैन होला। र सबैले त्यो पार्टी फोडेर निस्किँदै गर्दाखेरि उपेन्द्र यादवमाथि एउटा सबैले चाहिँ के आरोप लगाउने गर्छ, मतलब व्यक्तिवादी, मतलब नस्लवादी जस्तो किसिमले चाहिँ यहाँ डेमोक्रेट हुनुहुन्न भनेको सबैले मिलाएर चल्न नसक्ने नेताको आरोप चाहिँ उहाँलाई लगाएर निस्किन्छ। उहाँको सङ्गठनात्मक क्षमता चाहिँ एकदमै राम्रो भएको मान्छे, मधेस आन्दोलन उहाँले गरेकै कारणले उहाँ मधेस आन्दोलनबाट उब्जिएको नेता हो, उदाएको नेता हो। तर पहाड चढ्न थाल्यो, हिमाल चढ्न थाल्यो, राष्ट्रको नेता बन्न थाल्यो, त्यो चाहिँ क्षमता उहाँमा होइन। अहिले के राम्रो भयो भने यो फुटले राम्रो के भयो भने उहाँले मधेसमा सङ्गठन चाहिँ गर्न सक्ने जुन हैसियत, जुन मतलब 63को मधेस आन्दोलनबाट मधेसी नेता भनेर आएको थियो, पछि चाहिँ के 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 कहाँ कहाँ पुग्नुभयो, तर अहिले चाहिँ सबै चाहिँ खसारीय र चाहिँ जनजातिहरू त्यहाँ चाहिँ करिब करिब 3-4 जना बाहेक सबै चाहिँ पहाडी मुलकै छन् क्या, फुट्नेहरू कि छोड्नेहरू।
छोड्नेहरू।
अब उहाँलाई जहाँबाट सुरुवात गर्नुभएको थियो राजनीतिक त्यहाँ चाहिँ पुग्नुभयो। मधेसको लागि यो चाहिँ राम्रै हो। अर्को कुरा चाहिँ मलाई लाग्दैन उपेन्द्र यादवले मधेसमा चाहिँ कमजोर हुन्छ, किनभने 1,46,000 सक्रिय सदस्य छ उहाँहरूको पार्टीमा, जसमध्ये 1,06,000 सक्रिय सदस्य चाहिँ जसपाको मधेस प्रदेशमा छ। 1,06,000मा चाहिँ धेरै सक्रिय क्याडरहरू अशोक राईसँग जाँदैन। 2 नम्बर प्रदेशको मधेस प्रदेशमा 1 नम्बरमा 12,000 छ, 12,000मा 2,000 जति उतातिर 3,000 जाला होइन अशोक राईतिर, बाँकी चाहिँ झापा मोरङ सुनसरीका मान्छेहरू यतैतिर रहन्छ। त्यसैले सङ्गठनात्मक रूपमा धेरै क्षति होला जस्तो लाग्दैन। गणितीय हिसाबले त संसदमा त लाग्छ, तर चाहिँ सङ्गठनमा त्यति क्षति हुन्छ। तर त्यो क्षति भए पनि नभए पनि मधेसमा उहाँलेको छवि, क्रेडिबिलिटी चाहिँ गुमाइसक्नुभयो, मधेसमा पनि गुमाइसक्नुभयो, देशमा पनि गुमाइसक्नुभएछ। त्योले धेरै चाहिँ अब चाहिँ ओह्रालो लागेको मृगलाई चाहिँ मान्छेले चाहिँ अब जसले पनि हेप्न थालिहाल्छ। अब पहाडमा त यत्रो लामो प्रयास गरेपछि उहाँ पहाड उक्लिन खोज्नुभयो, हिमाल उक्लिन खोज्नुभयो, एकैपल्ट चाहिँ झारेर त्यहाँ गयो। अब त्यहाँ पनि मान्छेले चाहिँ धेरै क्वेसनहरू गर्छ। अर्को कुरा अशोक राईलाई पनि के फाइदा भयो भने इलाम 2 को निर्वाचनबाट जुन पहिचान पक्षधरहरू एउटा देशभरि म्यासेज दियो नि, राई लिम्बूहरू, मगर र किराँतवाला, किराँत र लिम्बुवानवालाहरूले, त्यहाँ चाहिँ एउटा ठुलो शक्तिको जरुरी थियो। र यहाँबाट जसपाबाट त्यो जुन विभाजित भएर गएका शक्तिको चाहिँ केन्द्र भनेपछि त्यही पूर्वी नेपाल नै हुन्छ, जहाँ किराँत र लिम्बूहरूको बसोबास बढी छ, जनजातिहरूको बसोबास छ त्यो एरियामा। त्यो एरियाको मान्छेहरूको सेन्टिमेन्ट र भावनालाई उहाँले क्याच गरेर अगाडि बढ्नुभयो भने त्यहाँ चाहिँ एउटा जुन ग्याप थियो त्यो ग्याप उहाँले पुरा गर्नुहुन्छ भने मधेसमा चाहिँ एउटा मधेसी राजनीतिक चाहिँ प्योर मधेसी राजनीति गर्नेहरूको ग्याप जुन थियो त्यो उपेन्द्र यादवले सायद मलाई लाग्छ अबको दिनमा त्यहाँबाट सुरु गर्छ। जुन मधेसी जनअधिकार फोरमको समयमा जे थियो त्यो चाहिँ फेसमा आयो भने दुइटैलाई फाइदै फाइदा छ, मलाई घाटा त कसैलाई देखिरहेको छैन,
भनेपछि यो फुट चाहिँ तपाईँले उपेन्द्र यादवलाई पनि अशोक राईलाई पनि फाइदै देख्नु होइन दुइटा।
फाइदै देखिरहेको छु।
अघि तपाईँले त्यो फाइदा भन्नुभन्दा अगाडि चाहिँ एउटा प्रसङ्ग भन्नुभएको थियो, अहिले उपेन्द्रले आफ्नो छवि चाहिँ मधेसमा पनि र केन्द्रमा पनि बिगारिरहनु भएको छ, डाउन हुँदै आइरहेछ भन्नुभएको छ नि। डाउन चाहिँ किन भइरहेछ? उपेन्द्र यादवको फेस डाउन या छवि चाहिँ डाउन हुने क्रम चाहिँ किन बढिरह्यो?
यस्तो हुन्छ, तपाईँले राज्य सत्तासँग चाहिँ धेरै चाहिँ नजदिक भएपछि तपाईँ चाहिँ जनताको मासमा रहन सक्नुहुन्न। त्यो दुईतिर चाहिँ दुईटा ढुङ्गामा खुट्टा राखेर चल्न सक्दैन। अहिले उपेन्द्र यादव राज्य सत्ता पक्षधर भइसक्नु, उहाँ सत्ता बिना बाँच्नै नसक्ने अवस्था, चाहे त्यो जहाँको सत्ता होस्, चाहे प्रदेशको होस् या कि केन्द्रको होस्, उद्देश्य नै चाहिँ राज्य मतलब सत्तामा पुग्नु हो क्या। जनताको मुद्दा, माग, एजेन्डा त्यो गौण कुरा हो। र उहाँले आफै भन्नुहुन्छ, मैले जे सकेँ, हामीले जे सके त्यो गरेँ, अब गणेशजी तपाईँहरूले अगाडि बढेर गर्नुहोस्, अब हाम्रो उमेर पनि भयो। उहाँ आफै थाकिसक्नु भएछ, बुझ्नु।
तर पत्रकार सम्मेलनको उहाँको हावभाव र अभिव्यक्ति त
पत्रकारलाई त मास मिटिङ र पत्रकारलाई सँग बोल्ने चाहिँ कुरा त फरक हुन्छ नि।
फरक भयो। भनेपछि उहाँ अहिले राजनीतिबाट र नेतृत्वबाट थाकिसकेको अवस्था हो।
नेतृत्व अब 18-18 वर्षसम्म, 63 सालदेखि अहिलेसम्म चाहिँ उहाँ चाहिँ अध्यक्ष बिना त बाँच्नै नसक्ने,
ए, आजीवन अध्यक्ष बन्नु पनि पार्टीको लागि घाटा, नेतृत्वको लागि, सङ्गठन विस्तारको लागि चाहिँ।
आजीवन अध्यक्ष कि त्यो मलाई लाग्छ त्यो पनि जो धेरै कमी कमजोरी मध्ये एउटा कमी कमजोरी उहाँको त्यो पनि हो क्या।
ए ल, यो पनि एउटा, यसलाई तपाईँ
अर्को दोस्रो नेता पनि जन्माउन सक्नुभएछ। उहाँ पछिको उहाँको सपोज मानिलिनु, मतलब त्यस्तो शब्दहरू उहाँको केही भइहाल्यो भने सडनली दोस्रो नेता पनि छैन हौ जन्मायो।
नेता त उहाँले प्रशस्तै जन्माउनु भयो नि, उहाँले नेता त कम्ती जन्माउनु भयो। त्यति जम्मा केन्द्रमा 12 र प्रदेशमा 23, प्रदेशमा 19 सिट ल्याउँदा पनि उहाँले त सिङ्गो राष्ट्रको लागि चाहिँ उपराष्ट्रपति दिनुभएको छ उहाँले, होइन? नेतृत्व कमाएको अवस्थामा होइन,
त्यो उपराष्ट्रपति दिनु, मन्त्री दिनु, सांसद दिनु, त्यो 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 किसिमको नेता हुन्।
उप प्रधानमन्त्री सहित सरकारमा रहनु।
गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, पार्टी सभापति हुनुहुन्थ्यो, तर चाहिँ सुशील कोइराला चाहिँ एकदम चुप लागेर एउटा सानो ठाउँमा बसेर काम गरिरहेको थियो, सङ्गठन मात्रै हेरिरहेको थियो। तर क्लिन थियो नि मान्छे, क्लिन भएपछि भोलि गएर क्लिन मान्छे एकजना पनि क्लिन मान्छे भेट्दैन हौ जसमा।
अहिले के
एकजनाको नाम देखाइदिनुहोस् त, एकजनाको सबैको मतलब 99.9% को फाइल चाहिँ अख्तियारमा पर्यो कुनै न कुनै रूपमा। और हरेक व्यक्ति कुनै न कुनै ठाउँमा जोडेकै हुन्छ क्या।
जसपाका नेताहरू, ओहो, यसले पनि उहाँलाई क्षति पुर्यायो।
त्यो हो, यो लोभ लालचले नै चाहिँ सङ्गठन क्षति, बढी क्षति हुने हो। लोभ लालच गर्ने मान्छेहरू संस्था या सङ्गठनमा जुड्दाखेरि हुने भनेको क्षति नै हो, राम्रो हुँदा।
तपाईँसँग धेरै क्लियर छ, म एकछिनपछि फेरि थप जान्ने प्रयास गर्छु। उहाँले अहिले जे अहिले अलिक गम्भीर पनि लाग्यो है हामीलाई चाहिँ अहिले यो मास मिडियामा यसरी छलफल गर्दाखेरि, यो जसपाले किन क्षति बेहोर्नु परिरहेको छ पटक पटक, एकपटक होइन पटक पटक भन्दाखेरि अहिले उहाँले भनेको प्रत्यक्ष सुन्नुभयो नि, तपाईँलाई सुध्रिने मौका पनि होला, तपाईँको सङ्गठनलाई सुधारको लागि पनि एउटा नागरिक समाजको अगुवाले नागरिकको आवाजलाई बुझेर तपाईँ मार्फत उपेन्द्र यादवलाई एउटा सुझाव पनि हो। उहाँको भनाइमा तपाईँ त स्वीकार हुन्छ नि होइन यसलाई?
अब यहाँको बुझाइ एक प्रकारको अपरिपक्व हो।
मेरो बुझाइ होइन, म बुझ्ने प्रयास गर्दैछु।
उहाँको गणेशजीको बुझाइ नै अपरिपक्व हो। गणेशजी त आफै सुन्नुहोस् न, गणेशजी त आफै मधेसमा 6 महिनामा एकचोटि जाने पात्र हुन्।
किन कुन चाहिँ
दसैँमा जानुहुन्छ होला, छठमा जानुहुन्छ। उहाँलाई के थाहा छ कि मधेसमा के उत्पादन भए, के समस्या छ, को नेताको कहाँ फाइल छ? उपेन्द्र यादवले उत्पादनै गरेन भने अहिले फुट भएका रेणु यादव कसको उत्पादन, प्रदीप यादव भनेको कसको उत्पादन, इस्तियाक राई भनेको कुन क्लासको उत्पादन, कुन स्कुलको उत्पादन, वीरेन्द्र महतो भनेको कुन स्कुलको उत्पादन, रन्जुजी ठाकुर भनेको संसदीय व्यवस्थामा कसको योगदान? अर्थात् मैले भनिरहँदा गणेशजीले कुनै पनि क्लिन देखेन। म त लाग्छ यहाँले कहाँबाट आफै सञ्चालित हुन्छ भने I don't know, तर तपाईँले नै चुनौती दिन्छु गणेशजी, हामी पनि त्यसको नेता हो, तपाईँ प्रमाणित गरिदिनुहोस्। मिडियाबाट हामी भन्दैछौँ, हामी पनि मन्त्री भएर विद्यार्थी राजनीति हुँदै आजै आएको हो। नेता कसले मान्नुहुन्छ? उपेन्द्र यादवले उपेन्द्र यादवकै उत्पादनको तपाईँ पनि हो कि यति आज बहस गर्दै हुनुहुन्छ मिडियामा? मधेसी नागरिक समाजको तपाईँ अगुवा हुनुहुन्छ, सबैले तपाईँलाई लाइसेन्स दिने अधिकार कसले दियो? सबै भ्रष्टाचारी हो भनेर। यो अपरिपक्व र अलि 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 यो भनेको भएन, यो तपाईँको व्याख्याले विश्लेषणको मैले तकमा दिने परिस्थिति छैन।
यसलाई चाहिँ क्लियर उहाँको स्टडीको
त तपाईँसँग बजाबाद गर्नुभन्दा पनि मैले के भन्छु भने उपेन्द्रजीकै उत्पादन हो कि इस्तियाक राई आज नेता हो, हामी पनि नेता छौँ।
हजुर, यसमा चाहिँ अहिले पछि प्लिज प्लिज
उपराष्ट्रपतिसम्म दिने भए, प्रदेश प्रमुख दिए, दुई दुईवटा मुख्यमन्त्री दिए, दर्जनौँ मन्त्री दिए, दर्जनौँ विधायक, सांसद, मेयर र स्थानीय तहमा नेतृत्वलाई अगाडि बढाए। त्यति मात्र होइन, नेतृत्व पनि बढे र नीति पनि हाम्रो स्थापित हुन गए, मुद्दा पनि राष्ट्रिय स्तरमा उभ्याए।
को हो त उपेन्द्र यादव पछिको नेता चाहिँ को हो त?
हामी छौँ, सबैजना छौँ, को छैन र त्यहाँ?
तपाईँ ल्याकत राख्नुहुन्छ?
हामी ल्याकत राख्ने एउटा सानो मधेसी जनहितकार फोरम नेपाल हुँदै अहिलेको जनता समाजवादी पार्टी नेपालसम्मका हरेक एउटा साधारण कार्यकर्ताले ल्याकत राख्छ नेतृत्व हाँक्नको लागि भोलिका दिनमा, भोलिको दिनमा।
भनेपछि 101 छन्।
र सबैभन्दा समूहगत र पारदर्शी निर्णय प्रक्रियाको त्यहाँ बहस हुन्छन् र भएको पनि छ। र समावेशिताको सवालमा हामी त एउटा मुद्दालाई यो देशमा लोकतान्त्रिक समाजवाद, सङ्घीय लोकतान्त्रिक समाजवाद भनेको हाम्रो बटम लाइन, त्यो सङ्घीय लोकतान्त्रिक समाजवादले यो देशमा समानता र समताको विकास हुन्छन् भनेर उपेक्षित वर्ग, उत्पीडित वर्ग र हिमाल पहाडका पनि आदिवासी जनजाति, मधेसका पनि मुस्लिम, मधेसी र ओबिसी लगायतलाई हामी दलितलाई अगाडि बढाएर राज्य सत्ताको एउटा बागडोर यी वर्गले पाउनुपर्छ भनेर हामी गयौँ।
एकछिन है, होइन त्यतापट्टि जानु परेन।
पहिला पनि भनिदियो गणेशजीलाई, मैले प्रतिकार गर्न खोजेको होइन। मैले के भन्न खोजेको भने तपाईँ यो कुरा के बुझिदिनु भने हामी बहुदलीय प्रतिस्पर्धामा विश्वास राख्ने राजनीतिक दल हो। संसदीय व्यवस्था नै हाम्रो प्राप्ति, हाम्रो लक्ष्य हो। हामी कोही क्रान्तिकारी बन्दुक बोकेर जङ्गलमा गएर बन्दुक मार्फत राजसत्ता कब्जा गर्ने हाम्रो न नीति हो, न नियत हो, न विधान हो।
ल एकछिन है, ल
हामी त संसदीय व्यवस्थाले प्रयोग गर्दा के अपराध हामी गर्यौँ र?
एकछिन है,
काङ्ग्रेसले पनि त्यही गरेको छ, एमाले पनि त्यही गरेको छ, माओवादीले त्यत्रो जनयुद्ध पश्चात पनि सत्ताको निम्ति संसदीय व्यवस्थामा आएको हो र नेपालका राजनीतिक दलले पनि त्यही गरिरहँदा जनता समाजवादी पार्टी नेपालले संसदीय व्यवस्था मार्फत आम जनताको हक, हित र अधिकारको निम्ति सङ्घर्ष गयो भने के हामी लोलुप्त भयौँ?
यो एकछिन है,
पदको निम्ति हामी मर्ने, बाँच्ने नसक्ने पात्र भयौँ र?
उहाँ त कुनै राजनीतिक पार्टीको होइन नि त, एउटा नागरिक समाज तर्फबाट।
के हामी बन्दुक भएर कि जयकृष्ण गोइत बन्जाउँ, ज्वाला सिंह बन्जाउँ या माओवादी जस्तो प्रचण्ड बन्जाउँ?
म यसमा
हाम्रो नीति त्यो छैन। हाम्रो नीति भनेको बहुदलीय व्यवस्था मार्फत, संसदीय व्यवस्था मार्फत राज्य सत्ताको प्रयोग गर्दै उपेक्षित र मधेसी दलको अधिकारको निम्ति सङ्घर्ष गर्ने।
ल यो चाहिँ अलि बढी नै व्याख्या भयो। अब भन्नुहोस् है एकछिन है, एउटा तपाईँलाई यहीँ भन्न खोजेँ, हामीले धेरै दियौँ भन्नुभयो, उहाँले चाहिँ उपेन्द्र यादवपछि नेतृत्व दिन सकेका छैन भन्ने एउटा चाहिँ छ नागरिक समाजको तर्फबाट होइन।
हजुर,
तपाईँलाई एउटा भनौँ, तपाईँले धेरैको नाम पनि लिनुभयो, कसले दियो त, कसले ल्यायो त यो राष्ट्रिय राजनीतिमा भन्नुभयो। मोहम्मद इस्तियाक राईकै कुराहरू, उहाँ नेपालगञ्जबाट राजनीति गर्ने कि उहाँ चाहिँ जसपामा आउनुभन्दा अगाडि के राजनीतिमा या समाजमा चिनेको व्यक्ति थिएनन् र?
के थियो र, के थियो र, के थियो र भन्नुहोस् मलाई, तपाईँ नै भन्नुहोस्।
उहाँ त मन्त्री भयो नि पटक पटक।
जसपाभन्दा आउनुभन्दा पहिला इस्तियाक राई के थियो भन्नुहोस्, तपाईँ भनिदिनुहोस्।
ल के थियो ल भन्नु त तपाईँ? हामी त राजनीतिज्ञ नै थिए भन्छौँ भन्नु।
म 62 सालमा उहाँलाई भेटेँ नेपालगञ्जमा।
त्यति बेला के गर्नुहुन्थ्यो उहाँ?
म उहाँहरू जस्तो र अरू नेताको उहाँले जस्तो छाडा तपाईँको मिडियामा म बोल्न चाहँदैन।
उहाँ चाहिँ के हुनुहुन्थ्यो त जसपाभन्दा अगाडि?
जुन प्रकारले उहाँहरू अहिले प्रदीप यादवजी, नवल किशोर शाहजी, इस्तियाक राईजीले छाडापन र गैर राजनीतिक संस्कारको बहस गर्दै हुनुहुन्छ, मैले बोल्न सक्दिनँ।
ल भन्नु न, जसपामा आउनुभन्दा अगाडि इस्तियाक राई के हुनुहुन्थ्यो?
के थियो र? म त्यही त तपाईँसँग सोध्दै थिएँ।
राजनीतिज्ञ हो कि होइन? राजनीतिज्ञ हो कि होइन?
हामीले उहाँले उपेन्द्र यादवले लाएको उहाँलाई हो एकदमै।
राजनीतिमा उहाँ के किसानी गर्नुहुन्थ्यो?
अब के गर्नुहुन्थ्यो नगर्नु, मलाई यो बोल्न मैले अरू जस्तो कुसंस्कारी कुरा भन्दैनौँ, तर उहाँले त्योभन्दा पहिला के थियो राजनीतिक रूपमा परिचय यदि कहीँ छ भने मलाई भनिदिनुहोस्।
होइन, मात्रै एउटा नेतृत्वमा आएको व्यक्तिलाई तपाईँले चिनेको परिचय चाहिँ के थियो भन्नु नि त?
हामी एउटा युवा हेरे, मधेस आन्दोलन हुँदै थियौँ, मधेसी जनअधिकार फोरम नेपालले राजनीतिक सङ्घर्षको क्रममा पश्चिमी नेपालीमा गयौँ हामी।
यो
हामीलाई क्याडर चाहिएको थिए, युवा हेरे, मुस्लिम समुदायबाट हेरे, उहाँलाई हामी प्रोजेक्ट गऱ्यौँ र उहाँलाई सुन्नुहोस्, अरे हामीलाई उहाँलाई तीन तीनचोटि मन्त्री दियौँ।
त्यो त सक्ने भएर नै ल्याउनु भयो, सक्ने भएर त ल्याउनु भयो।
झलनाथ खनालको बेलामा जनता समाजवादी पार्टी अर्थात् त्यस बेलाका मधेसी जनअधिकार फोरम नेपालले श्रम तथा यातायात मन्त्री दिए, टिकट दिएपछि झलनाथ खनालको बेलामा।
उनीसँग क्षमता थियो र नि दियो, त्यसै दिनुहुन्छ।
त्यसपछि रे बाबा हामी समावेशिता र उहाँको जुन एउटा सक्रियता हामीले उहाँलाई प्रमोट गऱ्यौँ र भौतिक मन्त्रीसम्म दियौँ नि त।
ल ठिक छ,
प्रदीप यादवजी हामीमा जुड्नुभन्दा पहिला के हुनुहुन्थ्यो र भनिदिनु पर्यो नि।
ल
विगत धेरै टाढा छैन। मैले उहाँलाई गाली गर्न मेरो आत्माले चाहिरहेको छैन, म गाली पनि गर्दैन। उहाँहरूले जुन प्रकार अहिले गाली गलौजमा उत्रिनु भएको छ सार्वजनिक रूपमा, त्यो भनेको गैर राजनीतिक संस्कार हो।
ल ल एकछिन है,
भन्नुपर्दा उहाँ के हुन्छ, अझै मलाई बोल्न दिनु थोरै। फोरम नेपालमा आउनुभन्दा 2065 2064 माघ 4 देखि 6 गतेसम्म मधेसी जनअधिकार फोरम नेपालको दोस्रो महाधिवेशन सम्पन्न भए र त्यसमा प्रदीपजीले एउटा ब्याग दिनुभएको थियो सम्पूर्ण महाधिवेशन प्रतिनिधिलाई, म तपाईँ कहाँ पठाइदिन्छु। त्यो ब्यागमा उहाँको परिचय छ, मधेसी जनअधिकार फोरम नेपालको जिल्ला सदस्य रप्रपा छोडेर आउनुभएको थियो। आखिर रप्रपा छोडेर आएपछि यत्रोसम्मको यात्रा त मधेसी जनअधिकार फोरम नेपाल अर्थात् जनता समाजवादी पार्टी र उपेन्द्र यादवको योगदानबाट त्यहाँले यत्रोसम्मको फड्को मार्नुभयो नि त। रेणुजीले त एउटा कोर्स परिवर्तन हुँदाखेरि 46, 48, 50, 62, 63 मधेस आन्दोलन क्रममा सङ्घीयता उता त उहाँ राप्रपामा हुनुहुन्थ्यो। राप्रपालाई के महत्त्व थियो त्यो बेला? उहाँले त नयाँ कोर्सको रिजुभिनेसन भन्छ नि, पुनर्जीवन पाउनुभयो।
उपेन्द्रसँग र मधेसी जनअधिकार फोरम नेपालसँग जोडेपछि वीरेन्द्र महतो त उहाँ एउटा सामान्य व्यापारी, उपेन्द्र महतोको भाइ, कसले पैसा, वीरेन्द्र महतोले कति पैसा दिएको छ भन्नु पर्यो नि।
ल ल एकछिन, अब मैले रोकेँ है, ब्रेक लिने बेला हो। पैसा चाहिएको थियो जसपालाई, ल्याउनु भयो व्यापारीलाई। तपाईँको सङ्गठनै त्यही पैसालाई त चलायो नि।
उहाँको पैसाबाट हामी लेभी तिरेर सङ्गठन चलाएको हो, लेभी तिरेर।
वीरेन्द्र महतोको आर्थिक योगदान रहेन,
मधेसी जनअधिकार फोरम नेपाल हुँदै जनता समाजवादी पार्टी नेपालसँग अहिले 1,44,000 सङ्गठित सदस्यताले 1-1 सयको दरले हामी केन्द्रमा बुझाएर लेभी तिरेर पार्टीको भाडा तिरेका छौँ र पार्टी सञ्चालन गरेका छौँ। कसैले दिएर हुन्छ? घुर्की लगाएर दिन्छ?
डाक्टर वीरेन्द्रले योगदान गरेन।
2 पैसा योगदान दिएर 10 पैसाको धाक लगाउने, त्यसको बापत सांसद पाए नि त।
तपाईँहरू त सांसद पदै बेचिरहनु भएको थियो, त्यही भएर पाए डाक्टर वीरेन्द्र लगायतले।
कसले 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 कसलाई दिनुभएको छ उहाँले? कसलाई दिनुभएको छ उहाँले?
म फेरि खोल्छु यस्तो,
उल्टै हामीले टिकट दियौँ, हाम्रो सङ्गठनको बलमा उहाँ निर्वाचित हुनुभयो। के योगदान थियो र?
ल म एकछिनमा आउँछु।
जनता समाजवादी पार्टी नेपालको बलियो सङ्गठन सिरामा हो र हामीले टिकट उहाँलाई दियौँ, हामीले गुण लगाएको हो वीरेन्द्र महतोलाई
गुण लगाउनु भयो कि बैगुन लगाउनु भयो त अहिले देखिहाल्यो रिजल्ट। म फेरि जोडिन्छु, छोटो विश्रामपछि फेरि जोडिनेछौँ।
भनेर कहाँ हुन्छ र?
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी जसपाको फुटमै केन्द्रित भएर हामी राजनैतिक विश्लेषण गर्ने प्रयास गरेका छौँ। आज हामीसँग मधेसी नागरिक समाजका अगुवा संयोजक गणेश कुमार मण्डल र जसपाकै पोलिटब्युरो सदस्य योगेन्द्र राय यादव हुनुहुन्छ। खास गरी समस्या चाहिँ कहाँ देखिएछ त? सत्ता र कुर्सीकै लागि नेताहरू के लडाइँ गरिरहेका छन्, हामी जान्ने प्रयास गरिरहेका छौँ। यहाँहरूलाई पुनः स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म गणेश सरबाट सुरु गर्छु। अब तपाईँले अघि चाहिँ यो पार्टी फुटिरहनुमा नेतृत्व पनि कमजोरी छ, त्यसमा लामो समय अध्यक्षमै रहिरहनु उपेन्द्र यादवको त्यो एउटा कमजोरी देखिन्छ बाहिरबाट हेर्दा भन्नुभयो होइन। त्यसपछि चाहिँ उहाँले चाहिँ क्लिन लिडरसिप चाहिँ पार्टीभित्र विस्तार पनि गर्न सक्नु भएन भनेर यहाँले गर्दा आउँदाखेरि अख्तियारमा धेरै नेताहरूलाई चाहिँ त्यसको चाहिँ फलोअपमा छ कि भन्ने देखियो, भ्रष्ट नेताहरू त्यसमा बढी छ कि भनेर। नागरिक समाजको अगुवा हुनुहुन्छ, फेरि यो आरोपकै लागि आरोप मास मिडियाबाट जाँदाखेरि अलिक गलत पनि हुन सक्ला होइन। यसलाई के प्रमाणित गर्ने केही आधारहरू, केही तथ्यहरू सङ्कलित छन् या आवेगमा या बोल्दाखेरि मिस्टेक भएर यो आयो?
होइन, यहाँ सुन्नुहोस्, जति उहाँको पार्टी जतिपल्ट विभाजित भएछन् हरेकपल्ट सबले लगाएका आरोप चाहिँ नेतृत्व असक्षम नेतृत्व भनेकै हो र असक्षम भएकै कारणले बारम्बार फुट भएको हो। सक्षम भएको भए त अब एमाले काङ्ग्रेस नफुट्ने, यो मात्रै फुट्ने हुँदै हुँदैन थियो। अर्को कुरा चाहिँ तपाईँले उहाँले योगेनजीले अघि भन्नुभयो,
प्रमाणित गर्नुहोस् भन्नुभएको छ उहाँले।
योगेनजीले अघि भन्नुभयो मधेसमा हत्या, बलात्कार, भ्रष्टाचार मधेस मोमेन्टपछि जति बढ्यो नि त्यति चाहिँ नेपालको इतिहासमा कहिल्यै भएको थिएन। र त्यसको नेतृत्वमा चाहिँ जहिले पनि मधेस आन्दोलनपछि मधेसमा नेतृत्व चाहिँ उहाँहरूले नै गरे हो। मधेसमा बेरोजगारी अहिले जति बढाएको छ नि इतिहासमा कहिले बढाएको थिएन।
ओहो
मधेसमा व्यतिथि अहिले जति बढाएको छ इतिहासमा पहिला कहिले बढाएको थिएन। यसको मतलब के हो भने उहाँहरू क्लिन भएर, भ्रष्ट नभएर, नैतिकवान भएर यो भएको हो। अहिले तपाईँको मधेसमा यस्तो छ, तपाईँको कुनै पनि फाइल पैसा नदिकन बढ्नै सक्दैन। आखिर चाहिँ 7 वर्षदेखि उहाँहरूकै मुख्यमन्त्री छ। कुनै पनि एजेन्डा माग मुद्दा तपाईँको सम्बोधन नहुने, तर मधेसको नाममा मधेसी जनताको भोट लिने, यहाँ एमाले काङ्ग्रेस माओवादीका एजेन्ट जस्तो भए बिचौलिया जस्तो उताबाट भोट लिएर आउने, यता चाहिँ मालिकले बुझाउने, यो दास प्रवृत्तिका मान्छेहरूले गर्ने भनेको खालि सत्ता र पैसा र कुर्सीको लागि मात्रै काम गरे हुन्।
हो
त्योभन्दा बाहेक के गर्छ? मतलब इकोनोमिक इन्डिकेटर तपाईँले हेर्नुहोस्, शिक्षाको इन्डिकेटर हेर्नुहोस्, त्यसपछि सुशासनको इन्डिकेटर हेर्नुहोस्, सबै तल गइरहेछ। भनेपछि के मतलब तपाईँलाई त एउटा मतलब मधेस मोमेन्टपछि चाहिँ सङ्घीयता आइसकेपछि 2 नम्बर प्रदेश त दिया हो नि। 2 नम्बर दिँदाखेरि अरू 6वटा प्रदेशभन्दा राम्रो गरेको भए त यस्तो बोल्नु त पर्दैन। त्यसको नेतृत्व तपाईँले गरिराख्नु भएछ। करप्सन सबैभन्दा बढी त्यहाँ छ, तपाईँहरू बढी हुनुहुन्छ, अनि भ्रष्ट नभएर त के इमान्दार दुधले धोएको हो त?
यो कुरा फेरि तपाईँको भनाइलाई पुष्टि गर्ने चाहिँ महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन पनि छ है।
होइन, महालेखा परीक्षकको धेरै प्रतिवेदन, उहाँहरूको आफ्नै प्रतिवेदन छ, मतलब दुई नम्बर प्रदेशकै प्रतिवेदन छ, यहाँ किन जानुहुन्छ 2 नम्बर प्रदेशको पुलिस?
राष्ट्रपतिलाई बुझाएको उहाँहरूले चाहिँ त्यो पढ्नु पर्यो एक फेर। हो होइन, 2 नम्बरको त्यहाँको पनि भयो, महालेखा परीक्षकको कार्यालयले पनि त्यहाँ चाहिँ बढी त्यो तपाईँले अहिले जे जे उल्लेख गर्नुभयो इन्डिकेटरहरू, त्यसमा सबैमा ह्रास आएको, भ्रष्टाचार बढेको भनेर त्यो छ। उहाँले अहिले चुनौती दिनुभयो भएर तपाईँको आधारमा मैले यता सम्झिहालेँ भएर त्यो पनि भने होइन,
अनि अर्को कुरा चाहिँ उहाँले प्रोडक्ट गरेको चाहिँ नेताहरू मैले चाहिँ अघि भनौँ न नि, मतलब चाहिँ गणेशजी आफै 6 महिनामा एकपल्ट मधेस जानुहुन्छ भनेर होइन, जहाँ चाहिँ नैतिकहीन चरित्रहीन मतलब चाहिँ नेतृत्वहरू बढी भइसकेपछि त्यहाँबाट इमान्दार मान्छेहरू के हुन्छ नि पलायन हुन्छ। मधेसबाट अधिकांश इमान्दार मान्छेहरू यिनीहरूको कर्तृत्वको कारणले गर्दा, जङ्गली व्यवहारको कारणले गर्दा पलायन भइसकेको छ। मधेसमा अब केही बाँकी छैन।
तपाईँ पनि त्यसकै शिकार हुनु हो।
होइन भए त हामीले त के भन्छ, मधेसको सोसियल इन्जिनियरिङ तपाईँ बुझ्नुहुन्छ भने आश्चर्य लाग्छ। मधेसमा 7वटा क्लस्टर छ। पहिलो चाहिँ ब्राह्मण राजपूत कायस्थको, उहाँहरूको 3 लाख कबरी पपुलेसन छ, उहाँ त्यहाँ एउटा पार्टी छ होइन, हृदयजी र मोहन ठाकुरहरूले मिलाएर बनाएको, अहिले त दुईवटा भएछ तर एउटा पार्टी। त्यसपछि थारू एउटा क्लस्टर हो, थारूको पार्टी छँदैछ रेशम चौधरीहरूको। त्यसपछि मुस्लिम एउटा क्लस्टर हो, मुस्लिम इस्तियाक र इरफानहरूको एउटा दुईवटा पार्टी छ, तर उनीहरू बादमा त्यहाँ मुस्लिमको क्लस्टरमा पनि पार्टी छ।
तर त्यो काउन्टमा छैन। ए,
त्यसपछि वैश्य क्लस्टर आउँछ, वैश्य क्लस्टरमा प्रभु शाह र चाहिँ राजेन्द्र महतोको चाहिँ त्यहाँ सङ्गठन छँदैछ। यादव एउटा क्लस्टर हो, यादवमा चाहिँ उहाँहरू हुनुहुन्छ, बुझ्नु। अधिकांश नेता जिल्ला सभापतिदेखि सबै एउटै जातको छ त्यहाँ, उहाँहरूले जातिवादी पनि भन्छ, मधेसवादी पनि रहेन, अब जातिवादी भइसकेको छ। त्यसैको उपज हो उपेन्द्र यादव चुनाव हारेको। उपेन्द्र यादवलाई जातिवादी आरोपै लागेर चुनाव हारेको हो कि सप्तरीमा।
तर जगजगी त यादवहरूकै छ मधेसमा।
हो, यादवहरूको जगजगी छ भनेर त्यो मतलब चाहिँ तपाईँको करप्सनमा जगजगी बनाएर त्यहाँ जगजगी छ भनेर हुँदैन, भ्रष्टाचारमा जगजगी, के भन्छ हत्या हिंसामा जगजगी बनाएर हुन्छ, जङ्गली राज बनाएर जगजगी बनाएर हुँदैन त्यो त
तर हत्या हिंसाको सबै कारण चाहिँ जसपामा थोपर्नु पनि भएन, केन्द्र सरकारहरू छ, अरू पार्टीहरू पनि छन्।
होइन। अब तपाईँको चाहिँ मधेस मुभमेन्टभन्दा पहिला उपेन्द्र यादव आफै चाहिँ नेकपा एमाले हुँदै माओवादीमा गएर माओवादीबाट यहाँ आएको हो कि आयातितहरू हुन् क्या, रियल मधेसीहरू यिनीहरू हुँदा पनि होइन क्या।
ए ए
अरूलाई रेणु यादव राप्रपाबाट आयो होला, कोही प्रदीप यादव चाहिँ राप्रपाबाट आयो होला, कोही चाहिँ काङ्ग्रेसबाट आयो होला, जेपी गुप्ताहरू, विजय घाँसदारहरू, कोही महेन्द्र यादवहरू एमालेबाट, उहाँ पनि आयातितै हो क्या। मधेसमा चाहिँ सबै त्यतिखेर के थियो भने सबैले मधेस मुभमेन्ट भएर सहयोग गरे हो क्या। तर त्यो माग मुद्दालाई ल्याएर के गरियो भने उहाँहरूले एकपल्ट होइन बारम्बार त्यहाँ चाहिँ मधेसीको नाममा भोट लिने, यहाँ बार्गेनिङ गर्ने काङ्ग्रेस एमाले माओवादीसँग मालिकसँग, र त्यहाँ चाहिँ चढाउने, कुर्सीमा पुग्ने, अनि त्यो कुर्सीको बलमा के हुन्छ भने तपाईँको दुई पैसा आर्जन गर्ने र त्यो पैसाबाट त्यहाँ के हुन्छ दारू मासु रक्सीबाट त्यही अधिकांश त्यही हो क्या।
अहिले पनि त्यही नै हो। अब यसमा चाहिँ त अब यहाँभन्दा बढी प्रमाण चाहिँ तपाईँलाई केही दिनुपर्छ के रहेछ भनेर?
यहाँ थोरै कुनै सुन्नुहोस् न, यहाँ कोही थोरै न्यायाधीश हो कि हामीले प्रमाण दिनुहुन्छ? उहाँलाई त चाप्लुसबाज हो, चाप्लुसी गरेर सुन्नुहोस्, यति बोल दिएपछि यहाँलाई डलर यहाँ झर्छ काठमाडौँमा, 6 महिनामा त जानुहुन्छ। यहाँलाई यतिसम्मको अधिकार मलाई लाग्छ।
बस्ने वातावरण बनाएन नि त नेतृत्वले नागरिकलाई।
मलाई सुन्नु, के वातावरण उहाँको योगदानै के छ र?
नागरिकको योगदान के हुन्छ त्यसमा?
बिहानै गणेश मण्डलको योगदान के छ? बिहानै 8 बजे गिर्जा हुँदा गिर्जा कहाँ जाने, 9 बजे त्यस बेलाका भट्टराई कहाँ जाने, 10 बजे त्यो बेलाका माधव कहाँ जाने, 12 बजे फेरि तपाईँको त्यो बेला उपेन्द्र कहाँ आउने, फेरि 1 बजे अर्को नेता, दिनभरि नेता नेताको घर पछि काठमाडौँ बसेर मधेसको साथमा सुराकुई गर्ने।
त्यो त मुलुकको परिस्थिति बुझ्न हुनसक्छ नि,
यहाँलाई त मलाई अचम्म लाग्छ, यो सार्वजनिक स्थलमा यहाँलाई कहीँ न कहीँबाट यहाँको अहिले चिन्तन मेरो बुझाइमा अलि उहाँले परिपक्व हुनुभयो होला भन्ने मैले ठानेका थिएँ। पछिल्लो कालखण्डमा 5-6 वर्षपछि यहाँसँग हाम्रो भेट भयो, तर यहाँमा त त्यही रहेछ, काहीँ न काहीँ गोटी र काहीँ न काहीँ प्रकारका तिमी जाऊ गाली गर र मालिकलाई खुसी गर। त्यहाँको जङ्गल तपाईँ जतिको कति विद्वानहरू त्यहाँ छन्, कतिको विद्वान हुनुहुन्छ हामी तपाईँ केही हामी आफैले धेरै विद्वान र धेरै विश्लेषक नठानौँ। त्यहाँ 101 विद्वानहरू मधेसमा अहिले केन्द्रित भएको छ, सुशासन भएको छ।
तर बस्न सक्ने अवस्था त बनेन नि।
सुन, किन बसेका छैनन्?
करप्सन बढ्यो, सुशासन भएन, स्वास्थ्यमा, खाद्यान्नमा, रोजगारमा।
तपाईँले थाहा ए सर, मधेसमा विद्वानको सर्टिफिकेट दिने भनेको युनिभर्सिटी हुन्छन्।
र मधेस प्रदेशको 8वटा जिल्लामा 4वटा युनिभर्सिटी रन हुँदैछ अहिलेको दिनमा। त्रिभुवन विश्वविद्यालयको कुरा छोडौँ, मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान छन्, कृषि विश्वविद्यालय राजविराजमा छन्, मधेस विश्वविद्यालय वीरगञ्जमा छ, राजा जनक राजर्षि विश्वविद्यालय जनकपुरमा छ।
एकछिन है, यसमा चाहिँ ल ल यो डाटा भन्नु परेन। एकछिन तपाईँले लागेको गम्भीर आरोप चाहिँ मैले यसमा क्लियर गर्नुपर्ने हुन्छ। एकछिन है, एउटा चाहिँ फेरि अहिले फेरि उहाँलाई त्यो मात्रै भन्न दियो भने तपाईँमाथि लागेको फेरि गलत जाला भनेर तपाईँलाई कसरी नागरिक समाजको अगुवा भन्ने भन्नेमा उहाँले एउटा रेज गर्नुभयो
प्रश्न मेरो प्रश्न यहाँलाई कसरी भनिदिने?
प्रश्न होइन।
मधेसी नागरिक समाजको अगुवा या विश्लेषक अध्यक्ष यहाँ पनि सुन्नुहोस् त, मान्छे मैले राजनीति रङ दिन खोजेको होइन।
एकछिन है, तपाईँले चाहिँ राजनीतिक रङ दिन खोज्नुभयो कहिलेको।
उपेन्द्र यादवलाई तपाईँले यत्रो दिनदेखि अध्यक्ष रहँदा तपाईँले प्रश्न, तपाईँ मधेसी नागरिक समाजको अध्यक्ष आज कति वर्षदेखि हो भन्नुहोस् त, तपाईँ किन छोडिराख्नु भएको छैन? यहाँ पनि भनेको 20 वर्षदेखि हो मधेसी नागरिक समाजको अध्यक्ष।
ल अब यसको चाहिँ ल एकछिन एकछिन, अब एकछिन एकछिन एकछिन, तपाईँ धेरै बोल्नुभयो, तपाईँ धेरै बोल्नुभयो क्या।
यहाँको क्या, यहाँको पैतृक संस्था हो त्यो मधेस। सुन्नु न, म फेरि धेरै बोलेको होइन। नेतालाई गाली गरेर काठमाडौँमा तपाईँ रोजगारी गर्नुहोस्, पेट आर्जन गर्नुहोस्, यहाँलाई पठाएकै हुन्छ मधेसी नेतालाई मधेसी अनुहारले गाली गर्ने भनेर।
नेतालाई गाली त उपेन्द्र यादवले पनि गर्छन् नि। एकछिन है, एकछिन राजीव, एकछिन एकछिन एकछिन, राजनीतिक बहसै हो यो।
हामी त यो पनि बहस गर्न चाहँदैन थियौँ। तपाईँले बोलाउँदाखेरि त मलाई के लाग्यो, राजनीतिक बहस होला, मलाई के थाहा होला कि यहाँ जस्तो मान्छेले बोलाउनु भएको छ कि एउटै जातिवाद।
एकछिन एकछिन एकछिन, तपाईँ जातिवाद त हो नि यादवहरूको पार्टी,
मलाई भन्नुहोस् त, जातिवादको सवालमा यादव के को पार्टी? यादव कसरी यादव यादव?
यादव यादव,
यहाँलाई केही डाटा थाहा रहेनछ।
उपेन्द्र यादव, ए योगेन्द्र राय यादव, प्रदीप यादव, रेणु यादव, कति यादव यादव नि।
हामीले त बाबा मलाई भन्नुहोस् त, मुख आइनामा मुख हेरेपछि तपाईँलाई सही कुरा थाहा हुन्छ, मेरो आँख कस्तो छ, ओठ कस्तो छ, गला कस्तो छ। हामीले
हामीले त सङ्गठनमा भएका पदाधिकारीलाई हेर्ने हो नि त।
अरे हामीले त पहिलो उपराष्ट्रपति बनाउँदा परमानन्द झालाई बनायौँ, पहिलो मधेसको मुख्यमन्त्री बनाउँदा लालबाबु राउत मुसलमानलाई बनायौँ, मुख्य न्यायाधीश त भन्न दिनुहोस् नि यो कुरा, दिपेन्द्र झालाई बनायौँ, रत्नेश्वर लाल कायस्थलाई गभर्नर बनायौँ।
ल एकछिन, तपाईँले धेरै भनिसक्नुभयो। एकछिन, तपाईँले लगाएको गम्भीर आरोप।
हामी अहिलेको पनि मन्त्रीमा एक दुईजना यादव बाहेक सबै अन्य जात छ।
ल एकछिन एकछिन, तपाईँले धेरै भनिसक्नुभयो।
सुरिता शाह हुनुहुन्छ, सिंहासन शाह कलवार हुनुहुन्छ, फुलबाबु हुनुहुन्छ, अनि हामी कसरी भयौँ त?
एकछिन है, एकछिन है, एकछिन एकछिन, तपाईँलाई म फेरि समय दिन्छ। हामी एक घन्टा त तपाईँहरूकै विषयमा छलफल।
भएन नि त।
तपाईँलाई अलिकति उहाँले चाहिँ केही गम्भीर आरोप लगाउनु भयो कि जस्तो लाग्यो होइन, यसमा चाहिँ तपाईँको भनाइ के छ भने, जस्तो तपाईँलाई चाहिँ कसैले उहाँले लगाएको आरोप मैले बुझेँ जस्ता, कसैले पैसामा तपाईँलाई दिएर मालिकलाई बुझाउनलाई गाली गर्नकै लागि मिडियामा पठाए कि भन्ने गम्भीर आरोप लगाए।
केन्द्रीय मन्त्रीमा उपेन्द्रजी हुनुहुन्छ, नवल शाह हुनुहुन्छ, दीपक कार्की हुनुहुन्छ, वीरेन्द्र महतो हुनुहुन्थ्यो।
यसमा हामीले क्लोज गरौँ कि यसमा अलिकति भ्युज?
हेर्नुहोस्, होइन म भन्छु, मतलब चोरले चोरको खुट्टा देख्छ, अरूलाई पनि चोरै देख्छ, दलालले दलालै अरूलाई पनि देख्छ,
यहाँलाई सुन्नु न, मधेसी
एकछिन एकछिन एकछिन,
बिचौलिया
नागरिक समाजको अध्यक्ष आज 20 वर्षदेखि किन हुनुहुन्छ? यहाँले किन छोड्नुहुन्न?
तपाईँ बोल्दाखेरि उहाँ बोल्नु भएको छैन। तपाईँ एकछिन, तपाईँ
यहाँ मधेसी नागरिक
काम गर्न
बोल्दाखेरि उहाँ बोल्नु भएको छैन क्या।
समाजको अध्यक्ष हुनुहुन्छ, यहाँ 20 वर्षमा के
काम राजनीति
एकछिन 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 एकछिन,
लागिराख्नु भएको छ?
गर्नेले न स्वभाव, न विचार, न आदर्श, न निष्ठा केही बुझेकै हुँदैन क्या। के बोल्ने कतिखेर ह गरेर बोलेर हुँदैन नि।
तपाईँ मलाई एउटा भनिदिनु गणेशजी, तपाईँ मधेसी नागरिक समाजको अध्यक्ष कति वर्षदेखि हो भन्नुहोस् त?
सुन्नु
इमान्दारीपूर्वक भनिदिनु, दुनियाँ हेर्दैछ।
नागरिक समाजको
जुन अहिले परिचय दिँदैछ नि मधेसी नागरिक समाजका अध्यक्ष गणेश मण्डल, यसको अध्यक्ष तपाईँ कहिलेदेखि हो?
ल तपाईँले अहिले
इमान्दारीपूर्वक भनिदिनु।
म बोल म त्यसैले जो मान्छे आफै चाहिँ विदेशीको एजेन्ट, विदेशीको गुलाम, सत्ताको गुलाम, सत्ताको दलाल, सत्ताको बिचौलिया र त्यसका प्रोडक्ट बाई प्रोडक्टहरू, मतलब हाफ चाहिँ हाफ नलेजवालाहरू, र उसले चाहिँ मधेसलाई चाहिँ या जनतालाई दिने डेलिभरीबाट थाहा हुन्छ हामीलाई, मतलब के हो, कति दिएछ, कति चाहिँ मतलब चाहिँ आफूले खोसेछ भने तिनीहरूले चाहिँ मतलब भन्ने भए आफू गलत भइसकेपछि अरूलाई देख्ने भन्ने पनि गलत हो।
भनिसक्नुभयो, उहाँले बोल्दै हुनुहुन्छ। एकछिन,
हामीले जनताहरूबाट, हामीले जनतामा नागरिक समाजको संयोजक भने मैले अध्यक्ष, नागरिक समाजको अध्यक्ष हुँदैन, एउटा कुरा बुझ्नुहोस्, कहिले दुनियाँमा कतै पनि नागरिक समाजको अध्यक्ष हुँदैन। नागरिक समाज र राजनीतिक समाजमा के फरक हुन्छ भने राजनीतिक समाजको संरचना कानुन तहत केन्द्रीय समिति, प्रदेश समिति, जिल्ला समिति, स्थानीय समिति, वाडा समिति हुन्छ। नागरिक समाजको संरचना के हुन्छ, नेचुरल हुन्छ। तपाईँको त्यहाँ चाहिँ के हुन्छ भने अब जस्तै गुठी संस्थानहरू भयो, त प्रोफेसनल अर्गनाइजेसनहरू भयो, त्यसपछि यो कुराहरूको संयोजन गर्नेलाई कोअर्डिनेसन संयोजक भन्छ। यो संयोजन गर्ने चिज हो क्या। नागरिक समाजको अध्यक्ष हुँदैन, संयोजक हुन्छ क्या, दुनियाँमा कतै हुँदैन। एउटा कुरा त्यो पनि थाहा छैन। मन्त्री भइसक्नुभयो, कसरी हुनुभयो
तपाईँलाई बुद्धिै छैन। संयोजक भनेको लिडरसिप हो, अध्यक्ष भन्नु पनि लिडरसिप हो। तपाईँ ल माने तपाईँ संयोजक नै, संयोजक भनेको फर्स्ट म्यान।
अध्यक्ष?
तपाईँ कहिलेदेखि संयोजक हो? त्यो नागरिक समाजमा अरू कुनै मान्छे छ कि छैन? त्यसको अधिवेशन किन गर्नुहुन्न?
त्यसको हरेक सङ्ख्याको बारम्बार मिटिङबाट तपाईँ किन अध्यक्षीय संयोजक पद हस्तान्तरण गर्नुहुन्न?
यो
20 वर्षदेखि तपाईँ हुनुहुन्छ गणेश मण्डलजी, मलाई थाहा छ।
आफ्नो
तपाईँ अरूलाई गाली नगर्नुहोस्।
पार्टीको नेताले भन्ने पहिला जनताबाट भोट लिएर बारम्बार
तपाईँले त्यो हैसियत, तपाईँले हैसियतै छैन कसैमाथि यो प्रश्न उठाउने। तपाईँ आफ्नो कुरा गर्नु न, जनतालाई नगर्नुहोस्।
आफ्नो के हैसियत छ त्यो थाहा छ कि नै छैन? जनताले कसरी लखेटिरहेछ थाहा छ कि छैन?
ए साले सबैभन्दा बलियो पार्टी छ, थ्रेसहोल्ड पास गरेको छ, 4.5।
कसो मध्य प्रदेशमा सबैभन्दा ठुलो पार्टी नेकपा एमाले हो, दोस्रो पार्टी नेकपा माओवादी हो, तेस्रो नम्बरमा हो थर्ड क्लास नागरिक र third class party, third class नेता।
मधेसैभरिमा फाल्तुको कुरा नगर्नु न। मधेसवादी पार्टीमा सबैभन्दा ठुलो लार्जेस्ट पार्टी,
के को मधेसवादी, जातिवादी, यादववादी पार्टी? के को मधेसवादी? जनमत सङ्ग्रह गर्ने हो मधेसमा?
फाल्तु जस्तो कुरा, दिमाग ठिक छैन तपाईँको कुरा गर्नु।
जातिवादी पार्टीले मधेसवादी पार्टी भन्ने न राष्ट्रवादी हो न मधेसवादी हो, जातिवादी हो।
दिमाग सही गर्नुहोस्, दिमाग सही गर्नुहोस्।
आफ्नो दिमाग सही गर्ने त्यसैको उपज हो बारम्बार विजय गजदार, जेपी गुप्ता, बाबुराम, अमर यादव, भैगनाथ गुप्ता, त्यसपछि मोहन ठाकुर, राजेन्द्र महतो लगायत अहिले अशोक राईसम्म, ठिक यसैको कारण हो।
ओ यो त बेकारको बहस गराइराख्नु भएको छ, यो त बहसविहीन छ, बहस राम्रो छैन, राम्रो छैन यहाँ बहस जसो भइरहेको छैन।
होइन, बस यसलाई बसै गरौँ। तपाईँले पनि व्यक्तिगत रूपमा गर्नुभयो, त्यसपछि उहाँको प्रतिकारात्मक आएको होइन। आखिर छोडेको त छ नि त। तपाईँहरूले यादव जतिलाई टिकाउन सक्ने राजेन्द्र श्रेष्ठ, मोहम्मद इस्तियाक राई होइन लगायतका अरू श्रेष्ठहरूलाई त धेरैलाई छोड्नुभयो नि त।
अनि रकम चेन्जुङ याद भएन यहाँलाई?
अहिले छोडेका कति छन् त बोल्न नदिने पार्टीमा?
रकम चेन्जुङ याद भएन? परशुराम बस्नेत याद भएन?
एकछिन है, तपाईँलाई म
थापुङ याद भएन? अशोक राईलाई हामी अवसर दिएनौँ, वीरेन्द्र महतोलाई अवसर दियौँ नि,
एकछिन म यादवले नै भनेको एउटा भनाइलाई तपाईँलाई सावर गर्छु है, तपाईँलाई एकछिन है सर।
मनिष सुमन याद भएन? थाहा यहाँलाई याद छैन र?
के हो मनिष सुमनको, के हो मनिष सुमनको पुरा के हो?
त्यही त यहाँलाई भन्दैछु, मनिष सुमन भनेको कायस्थ हुन्छन्।
एकछिन ल ल यादवले नै भनेको एउटा, तपाईँहरूले भन्नुभयो हामीले प्रडक्ट गरेको राप्रपामा थियो, केही स्पेस थिएन, हामीले चाहिँ मन्त्री पटक पटक बनायौँ, अहिले प्रमुख सचेतक बनाएको भनेको प्रदीप यादवले नै एउटा मिडियामा भन्नुभएको थियो। उपेन्द्र यादवले के मात्रै गर्नु भएन, उहाँको भनाइ छ कार्यगत कार्यशैलीमा गलत, एकलौटी सञ्चालन, प्राइभेट कम्पनी जस्तो यादवको पार्टी जस्तो बनाए, उनले आफैले यादव भएर पनि भनेका छन् होइन। सँगै बसेर कति झगडा गर्ने, बरु अलग्गै ठिक, विधानलाई नमान्ने, विधिलाई नमान्ने, सामूहिक निर्णय गर्न नमान्ने, अनि उपेन्द्र यादवले आएर जे भन्यो त्यही सुन्नुपर्ने, कि हामी गल्ली हली गोठाला हो, हामी बन्धुवा मजदुर हो भनेर प्रदीप यादवले भन्नु भएको छ। हामी तपाईँ गणेश मण्डललाई किन टोक्नु खोज्नुहुन्छ, किन चिथोर्नु खोज्नुहुन्छ तपाईँ?
म बोलौँ यहाँलाई बोल्न दिनुहुन्छ भने बोलौँ।
ल भन्नुहोस् ल।
यो समग्र फुटको सान्दर्भिकता र परिवेश भनेको काहीँ न कहीँ सत्तासँग जोडेको छ। पछिल्लो कालखण्डमा प्रदीपजीले जुन प्रकारका उहाँमा व्याकुलता थियो, त्यो व्याकुलताको मुख्य कारण भनेको उहाँले मन्त्री बन्नु थियो। नवलजीलाई सत्ताको गठबन्धन परिवर्तन हुन्छ, मेरो राजनीतिक या मन्त्री पद कसरी निरन्तर रहिरहने भन्ने एउटा भित्री आकाङ्क्षा र नवल किशोर शाहलाई, सुनीलाई।
कसलाई? अनि उपेन्द्र यादवलाई नि, उपेन्द्र यादवलाई सप्तरीबाट हारेर अर्को ढोकाबाट झ्यालबाट बाह्रमा पुगेर फेरि अनि उप प्रधानमन्त्री आउनु चाहिँ
अनि सुन्नु न, रन्जु ठाकुरलाई सुन रे बाबा सुन्नु न, तपाईँले मलाई भन्नुहोस्, यो हार जित भनेको जसले राजनीति गर्छ उसले जित्छ हार्छ। इन्दिरा गान्धी हारेको हो, प्रचण्ड हारेको हो, को हारेको छैन? माधव नेपाल हारेको हो, को हारेको छैन यो देशमा? सिटौला हारेका छन् भन्दाखेरि
सत्ताको लागि, कुर्सीको लागि, उप प्रधानमन्त्री पदको लागि
रे बाबा हामी अघि नै व्याख्या गरिसक्यौँ।
एक वर्षमा दुईचोटि दुईटा निर्वाचन क्षेत्रबाट लड्ने
हामी के भयो र त? किन अपराध गर्यो? जनतालाई रिजेक्ट गरिदिनु पर्ने थियो नि त।
एउटै व्यक्ति,
जनताको बिचबाट अनुमोदित भएको हो कि नागरिक समाजकोले हामीले जिताइदिएको छ?
यही तर्क गरेर जसपा तराईमा मधेसमा ठुलो दल बन्छ।
जनताले दिए कि दिएन? सुन, बनेकै छ त, मधेसको ठुलो दल छँदैछ।
अब यस्तो मुडे तर्क गरेर
सबैभन्दा कसरी मुडे तर्क भयो? सबैको समावेशिताको पार्टी हो।
जसरी पनि सत्तामा पुग्नु हो, अरू दलको पनि गइरहेछन्, हामी पनि गइरहेका छौँ।
रे बाबा, कसले सत्तामा पुगेको छैन त्यो त भनिदिनुहोस् मलाई। कुन नेपालको राजनीतिक दल छ जसले भन्दैछ म सत्ताबाट टाढा रहन्छु, मन्त्री बन्दिनँ, म संसदीय व्यवस्था भए पनि म मन्त्री पद लिँदिनँ भने कुन राजनीतिक दल हो
ल अरू बिग्रे रे तपाईँको पार्टी, तपाईँको नेता, ल एकैछिन यसमा भन्नु, पदकै लागि जाने भनेर त उहाँले खुलेरै भन्नुभयो।
भनिदिनु पर्यो नि। अरे एउटा कुरा एउटा कुरा भन्नु, यहाँको जुन छ नि, जुन प्रकारको एक प्रकारका अराजक शैली छ नागरिक समाजको
आफै भन्नुहुन्छ कि त्यो आफैले।
कसको?
भन्नुहुन्छ, यहाँको जङ्गली राजमा जसलाई भन्दैछ, मधेसप्रति तपाईँलाई यति मप्रति गर्नुहोस्। तपाईँ हामी दुवैजना एउटा स्टुडियोमा छौँ, तपाईँले मलाई राजनीति सुन्नु, तपाईँले राजनीति मलाई आरोप लगाउनुहोस् ठिकै छ, तर तपाईँ समग्र मधेसी जनतालाई जङ्गली, भ्रष्टाचारी, संस्कारै नभएको यो तपाईँको अतिवाद हो।
तपाईँ रौतहटको होइन, उहाँ सप्तरीको है, फेरि मध्य तराईकै हुनुहुन्छ उहाँ।
मैले
गणेशजी, तपाईँको माध्यमबाट मलाई
ल अब एकछिन,
यहाँ सुन्नुहोस्, मधेस हिजो मधेस गौतम बुद्धको भूमि, जानकीको भूमि, विराटको भूमि होइन, सलेशको भूमि, शान्त एकदम सरल र एकदम चाहिँ तपाईँको शान्ति भूमिमा पछि मधेस मुभमेन्ट पछि मधेस मुभमेन्ट नै हत्या, हिंसा र बलात्कारबाट उब्जिएको मुभमेन्ट हो क्या।
मेरो सुझाव छ, तपाईँ सुध्र्नुहोला।
गौर
मधेस आन्दोलनै हत्या, हिंसा, बलात्कार,
घटना अहिलेसम्म गौर घटनाको फाइल उहाँको अध्यक्षमाथि चलि नै रहेछ।
बुझ्नुभयो?
सर्वोच्चले छानबिन गर्न भनेर निर्देशन दिइसक्यो,
कुनै पनि बेला त्यो फाइल अगाडि बढ्छ। अर्को कुरा, जङ्गली राज भनेको जहाँ भ्रष्टाचार हुन्छ, जहाँ हत्या हुन्छ, जहाँ बलात्कार हुन्छ, अनि कसको शासन सत्ता छ त्यसलाई चाहिँ भन्ने हो कि शासकको आचरण अनुसार त्यहाँको व्यवस्था सञ्चालन हुने हो।
फाइल अगाडि बढ्यो भने के?
शासकै चाहिँ त्यस्तो भएपछि मतलब त्यहाँ चाहिँ हत्या हुने, बलात्कार हुने, भ्रष्टाचार हुने, शिक्षामा तल जाने, रोजगारीमा तल जाने, मान्छे चाहिँ पलायन हुने, होइन? यो चाहिँ के हो? जङ्गली राजका एलिमेन्ट्सहरू होइन र? कसलाई भनिन्छ जङ्गली राज? अनि सत्ता सञ्चालन गर्ने अनि जनताले भन्ने मधेसी जनतालाई अर्कोपल्ट, अहिले त यति चाहिँ यो अशोक राईहरूले त अर्कोपल्ट तपाईँहरूलाई जमानत बस्न दिँदैन।
हिम्मत छ भने गएर लड्नुहोस् न, आउनुहोस् लड्नुहोस्।
चुनाव लड्नु, ए योगेन्द्र यादव चुनाव लड्नु, जमानत जब्त भएन, गणेश मण्डल होइन।
फाल्तु यो त पागलै विद्वानलाई बोलाउनु भएको छ, पागलभन्दा
होइन,
अहिले यसपालि त जमानत जब्त भएकै हो।
अरू अरू केही रहेनछ। यो के को नागरिक?
चुनावको कुरा गरेको, यदि चुनाव लड्नु भने
मलाई भन्नु, सुन्नुहोस् न, मलाई
आफू पागल
जमानत जब एकछिन एकछिन
बानियाजी सुन्नुहोस्, यो विद्वानले बोलाउनु भएको
रौतहटमा उसलाई एकजना कसैले पनि चाहिँ राम्रो, सबले उसलाई पागलै भन्छ, पागल भन्छ, जातिवादी भन्छ, नस्लवादी भन्छ, मतलब चाहिँ एकदमै उसलाई चाहिँ कसैले राम्रो भन्दैन।
खतम रहेछ यो मान्छेलाई।
ए तर एकछिन एकछिन एकछिन, व्यक्तिगतमा होइन, व्यक्तिगतमा होइन, एकछिन एकछिन
यो मान्छे सुन्नुहोस् न, सुन्नु न, यो बिना लगामको घोडा जस्तोलाई के बहस गराइराख्नु भएको छ?
आफू कुन
एकछिन एकछिन, तपाईँले पनि कसरी
न कुनै स्तर छ, सुन्न, कुनै न केही स्तर छ न केही छ।
रौतहटमा के हालत भयो त्यो थाहा छ कि छैन? चुनाव लड्ने कुरा गर्दाखेरि मैले गएर लड्नुपर्छ,
यो त
एकछिन एकछिन,
रौतहटमा जनता छैन, रौतहटमा मधेसी जनता छैन, के हाल गरेको छ थाहा छैन?
गजब मान्छे रहेछ यार, गजब रहेछ यो मान्छे।
सप्तरीमा उपेन्द्र यादवको के हाल गरियो थाहा छ कि छैन?
उहाँ पनि उहाँ मधेस प्रदेशको त हो नि, रौतहटको मान्छे, रौतहटको राजनीति सप्तरीले छिन्दैन।
तपाईँले बोलाएर के दोहोरो कुरा गराइराख्नु भएको छ? हामीलाई यस्तोमा यहाँ जस्तो मान्छेलाई नबोलाउनु होला कम्ती।
एकछिन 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 है, एकछिन एकछिन है त म पख्नु
सुन्नुहोस् न, सुन्नुहोस्, राजनीति बहस गर्नेलाई, राजनीतिक चरित्र बोकेकोलाई पक्नु पक्नु गणेशजी भन्नु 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 ए
जो राजनीतिक हुन्छ उसँग राजनीतिक बहस गर्ने, जसले चाहिँ बिचौलियाको काम गर्छ, एजेन्टको काम गर्छ, दलालको काम गर्छ, लुटेराको काम गर्छ, मधेसलाई बदनाम गर्छ, मधेसी जनतालाई चाहिँ बेरोजगार बनाउँछ, मधेसी जनतालाई चाहिँ तस्करी गर्छ, त्यस्ता मान्छे नेता हुन्छ कि मधेसमा?
यो
मधेसको जनता एक एक जनता अब बुझिसकेको छ यिनीहरूको चरित्र, एक एक चरित्र बुझिसकेको छ।
एकछिन है, म तपाईँलाई दिन्छु, एकछिन है, तपाईँलाई म दिन्छु क्या, तपाईँलाई दिन्छु के म, एकछिन
बानियाजी सुन्नुहोस् सुन्नुहोस् न, यसो अराजक मान्छेलाई बोलाएर तपाईँले के बहस गर्नुभयो?
आफू कति अराजक हो सर, रौतहटमा मान्छेले रौतहटमा मान्छेले बुझाएको छ कि छैन?
के बहस के बहस गराउनु भएको छ तपाईँले?
एकछिन है, एकछिन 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 रोक्छु, एकछिन है।
यसलाई रोकिदिँदा हुन्छ, रोकिदिनुहोस्।
मण्डलीजी, तपाईँले पनि सिरियसै कुरा गर्नुभयो, उहाँले पनि सिरियसै कुरा गर्नुभएको छ। हामी अब इन्डिङमा छौँ होइन। यदि गौर हत्याकाण्डको छानबिन गर्यो भने त्यति बेलाको लिडरसिपमा रहेका उपेन्द्र यादव या अहिलेका योगेन्द्र राय यादव या प्रभु शाहहरू जस्ताहरू के पक्राउ पर्ने सम्भावना रहन्छ?
के कति मिनट छ? गौरमा त यो त मतलब तपाईँ हामी गौरमा त हत्या भएकै हो नि। हत्या चाहिँ अब हुँदाखेरि त्यहाँ चाहिँ अब कसैको न कसैको आदेशमा त भएको होला नि।
कसको कसैको न कसैको नै
त्यसको चाहिँ आखिर त्यतिखेर माओवादी र चाहिँ फोरमको लडाइँ न हो।
सरकार थियो,
लडाइँ भइसकेपछि अब चाहिँ क्षति जतातिर हत्या भयो त्यसको कसैले न कसैले माओवादीको प्रचण्डले भन्यो नि 5000 भने मैले जिम्मा लिन्छु, त्यसको जिम्मा चाहिँ गौरमा भएको हत्याको जिम्मा कसले लिने?
कसले लिनुपर्छ भन्नु त?
अनि जसको नेतृत्वमा त्यहाँ आन्दोलन भयो होइन, त्यो घटना घट्यो, त्यहाँ
त्यो मधेसी जनअधिकार फोरमको नेतृत्वमा भयो कि माओवादीको नेतृत्वमा भयो कि?
त्यो आखिर चाहिँ माओवादी र मधेसी जनाधिकार फोरमकै झगडा हो नि त, कसैले त लिनु पर्यो नि, मैले मारे हो भनेर भन्नु पर्यो नि।
हजुर, यसको जिम्मा कसले लिने त?
जसको पार्टीबाट जसको सङ्गठनबाट मर्या हो उसले लिनुपर्छ। त्यतिखेर त्यसको को थियो अध्यक्ष, त्यो चाहिँ अब माओवादीबाट मर्या हो या कि मधेसी जनाधिकार फोरमबाट मर्या हो, जस
हस् हस्, अब भन्नुहोस् त, यसमा गौर हत्याकाण्डलाई छानबिन गरियो भने तपाईँको पार्टीका अध्यक्ष या तपाईँहरू लगायत कोही पक्राउ पर्ने सम्भावना अहिले जीवित भएको हो?
तपाईँलाई
अहिले चाहिँ यो केन्द्रमा तपाईँको पार्टी फुटमा त्यसमा पनि अलिकति केही साङ्केतिक चाहिँ लक्षण चाहिँ देखिएको छ भन्छन्।
मलाई यसलाई जोड्छु, ज्ञानी नभएको व्यक्तिसँगको विद्वत्ताको प्रदर्शन तपाईँको माध्यमबाट कहिले नगरिदिनुहोस्। जसले मधेसको वास्तविक यथार्थ बुझेको छैन, मधेसको अहिले बदलिँदो परिस्थितिमा मधेसको डेमोग्राफी बढेको छ, एजुकेसनल इन्डेक्स बढेको छ, त्यहाँको कल्चरल, पोलिटिकल र सोसल कल्चरल इम्प्रुभ भएको।
कुन जिल्लामा एजुकेसन इन्डेक्स कुन जिल्लामा बढेको छ?
तपाईँ बस्नुहोस्, चुप्नुहोस् त, तपाईँ चुप्नुहोस् त। बानियाजी, यहाँलाई चुप लगाउनु, फटा जस्तो कुरासँग के गराइराख्नु भएको छ तपाईँले?
योगेन्द्र यादवजी, योगेन्द्र
कुरा त गर्न मलाई बोल्न दिनुहुन्छ, मलाई
कुन जिल्लामा बढ्यो
यादवजी सुन्नु न,
बोल्न दिन्छु कि यस्तो जस्तो मान्छेलाई के बहस गराइराख्नु भएको छ?
कुन जिल्लामा एजुकेसन
जिल्लामा बढ्यो
तपाईँ अन्यथा नलिनुहोस्।
इन्डेक्स बढेको छ, कुन जिल्लामा रोजगारी बढेको छ, कुन जिल्लामा चाहिँ
यदि मलाई थाहा भएको भए, सुन न, मलाई थाहा भएको भए गणेश मण्डल हो भने म आउने पनि थिएन। यहाँलाई मलाई मेरो विचार राख्नलाई, मलाई सुन न, मलाई सुन्न, मलाई बोल्न दिनुभन्दा पहिला यहाँलाई रोक्नुहोस्।
म त रौतहट गयो भने उहाँ भाग्नुहुन्छ, रौतहटबाट पनि उहाँहरूले त्यस्तो कर्म गर्नुभएछ। ल बोल्नुहोस् बोल्नुहोस् बोल्नुहोस्।
ल ल भन्नु, तपाईँले चाहिँ तथ्याङ्कसहित भनिदिनुहोस्,
यहाँलाई राजनीति संस्कारै छैन।
सिकाइदिनुहोस् न।
म सिकाउँदैछु, यहाँ चुप लागोस्। यहाँलाई थाहा रहेनछ, यहाँ म स्टुडेन्ट हुँदै राराबमै निर्वाचित हुँदै आजको संसदीय राजनीति र जनताद्वारा अनुमोदित जनप्रतिनिधि रूप भएर काम गरेको छु। तीन तीनवटा संसदीय निर्वाचन लडेको पनि छु र जिते पनि नि त, जितेको पनि छु नि त।
हार्नुभयो नि त्यही भएर
राजनीतिमा जसले लड्छ उसले त राजनीतिमा हार्छ जित्छ।
ल,
यस्तो बकवास गर्ने खालि टाई सुट लगाएर बोलेर मात्र हुन्छ। जानुस् ब्याटल अफ फिल्ड जसलाई भन्छन्, ठिक छ, हाम्रो पनि पर्सनालिटी हो, तपाईँको पनि पर्सनालिटी हो, तर ब्याटल अफ फिल्ड भनेको युद्धको मैदान भनेको मधेस हो।
पर्सनालिटी हो, पर्सनालिटी हो।
त्यहाँको परिस्थिति, सिचुएसन, त्यहाँको सोसल डेभलपमेन्ट र पछिल्लो बदलिँदो सरकारका एक प्रकारका सुशासन, विकास समृद्धिका एक प्रकारका लहर, यो कुरालाई बुझ्नु पर्यो नि त। बलात्कार, भ्रष्टाचार या अन्य कुरीतिहरू भनेको नेपालको नयाँपन त होइन, राज्यको पछिल्लो कालखण्डदेखि आएको हो। र सेन्ट्रल कन्ट्रोलिङ मेकानिजमले प्रहरी प्रशासनले राखिरहेको बेलामा जब एउटा प्रहरी हवलदार र सिपाही मुख्यमन्त्रीको हातमा नरहिरहँदा हामीसँग कर्मचारी समायोजन हुन सकेन, प्रहरी प्रशासनको समायोजन हुन सकेन, भूमि सम्बन्धी समायोजन हामीले राज्यले, केन्द्रले, सिंहदरबारले दिएन भन्दाखेरि बिना शासन र प्रशासनको नियन्त्रण गर्नु त कतिको अप्ठ्यारो छ भने यो पनि विश्लेषणको बहस त भन्नुपर्छ। यो सारा भ्रष्टाचार, सारा बलात्कारी, सारा कुसंस्कारी, सारा जङ्गलीहरू मधेस प्रदेशमा भन्यो भने यहाँलाई न बोल्ने त्यतिसम्मको अधिकार छ, न यहाँले त्यहाँको वास्तविकता बुझ्नु भएको छ।
हस्, अब हामी उम्मेदवारलाई
यहाँ मनगढन्त र जातीय ग्रन्थबाट यहाँ आफै ग्रसित हुनुहुन्छ। म त यहाँलाई के सुझाव दिन्छु भने तपाईँ पछिल्लो, यसले के लाग्छ भने पछिल्लो कति वर्षदेखि यहाँले मधेस यो कालीमाटी र मलाई लाग्छ यो धुडीखेल कट्नु भएको रहेनछ। यदि धुडीखेल र कालीमाटी यहाँले कटेर मधेसको भूमिमा गएको भए सायद यहाँले धेरै कुराहरूको बदलिँदो परिस्थिति यहाँले ज्ञान हुन्थ्यो।
हस्,
न ज्ञान पाएर एक प्रकारले आफ्नो दर्शन र आफ्नो लजिकलाई तपाईँको मार्फत राख्दैछ। हामीलाई कुनै पछुतो छैन, किनभने हामी पख्नुहोस्, हामीले के गरे नगरे तपाईँले मेरो हैसियत बुझ्नु भएको छैन, रौतहटमा गएन, मेरो क्षेत्रमा गएर बुझ्नु होला मैले कति गरेको छु सुशासनको, विकासका र जनताको बिचमा।
मधेसमा
तपाईँले मलाई सर्टिफिकेट दिनु पर्दैन। अर्थात् मैले भन्नुपर्दा सुन्नुहोस् न, जितेको पनि छु नि त, यत्रो उमेरमा 5 साल जितेर 5 साल मिनिस्टर भएको छु।
गरेको भए त जिताइहाल्थ्यो नि, गरेको भए जिताउँथ्यो, पछिल्लो त हारेकै हो नि तपाईँले।
सुन्नु न, विकासवादी चरित्र र अनुहार मेरो छ, त्यहाँ परिचित छ आम जनताको बिचमा, युवाको बिचमा।
आफूले आफूलाई जे भने हुन्छ, तर त्यहाँको छाम
सुन्न, यहाँलाई लड्न, सुन्न, यहाँलाई भन्नु न, लड्नको लागि गएर मधेसमा कुनै जिल्लामा कति भोट लाउनुहुन्छ
लड्नुहुन्छ अब।
त्यहाँ चाहिँ
भने थाहा छ? ए तपाईँलाई थाहा छ, मैले पहिलोचोटि लड्दा माधव नेपालसँग त्यो बेला पनि मेरो जमानत जमेका बचेका थिए, दोस्रोमा जिते पनि अहिले पनि 7000 मत लागेको छु। तपाईँलाई भुल छ, 1000ले हारेको छ है, तपाईँले ज्ञान छैन, अज्ञानताको प्रदर्शन नगर्नु, मूर्ख जस्तो तपाईँ टेलिभिजन आएर नगाली गलौज गर्नुहोस्,
हस्,
मधेसमा यहाँहरूको कारणले गर्दा, यस्ता यस्ता नेताहरूको कारणले गर्दा, जसले नेता भन्छ त्यो चाहिँ नेताको न पनि चाहिँ चरित्र नभएकाहरू, मधेसमा मधेसी नागरिकमाथि शासन गर्न खोज्दाखेरि मधेसको हालत यस्तो भएको हो क्या।
फाल्तु कुरा गर्छन्। कति पढ्नु भएको छ? राजनीति पढ्या मान्छे यहाँलाई थाहै नै छ।
त्यसैले यस्ता यस्ताहरूलाई जबसम्म मधेसी जनताले लखेट्दैन, त्यहाँबाट हराउँदैन। अब अहिले त सात भन्नुहुन्छ आफै 7000, मलाई लाग्दैन यसले 7000 भोट ल्यायो होला, मलाई लाग्दैन।
फाल्तु यो भन्नुहोस् न,
एकछिन मलाई, हस् हस्,
उसको जमानत बच्यो भने ठुलो कुरा होला, तर मलाई लाग्दैन। अब
यो पागल र टिपा जस्तो
मैले हात जोडेँ, मैले हात
जिन्दगीमा
मान्छेलाई के तपाईँ बहस
जोडेँ, एकछिन
उहाँहरू जित्नुहुन्न क्या।
गराउनुहुन्छ?
अब।
मधेसमा कुनै पनि ठाउँमा यहाँ यस्तो क्यारेक्टरहरू जित्नुहुन्न।
यो पागल मान्छे हो,
हस्
र मेरो जहाँसम्म च्यालेन्ज छ, मैले कुन कुन जिल्ला, कुन निर्वाचन, कुन क्षेत्रमा मसँग च्यालेन्ज गर्ने हो, ओपन च्यालेन्ज छ, तपाईँहरू आउनुहोस् मसँग चुनाव लड्नुहोस्।
यो मान्छे पागलै हो।
यदि तपाईँहरूलाई जमानत जब्त गरेन भने यो मण्डलको छोरा होइन।
ल, हस्, एकदमै एकदमै महत्त्वपूर्ण समय र तातो तातो बहसको लागि दुवैजनालाई धन्यवाद।
तपाईँ यहाँलाई सर्टिफिकेट दिइदिनुहोस्। धन्यवाद, धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले अलिकति तातै बहस गऱ्यौँ। आज हामीले खास गरी जनता समाजवादी पार्टी नेपाल उप प्रधानमन्त्री एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवको पार्टी किन पटक पटक फुट्यो भन्ने सवालमा हामीले जान्ने प्रयास गरेका थियौँ। आज हामीसँग यो जसपाको पोलिटब्युरो सदस्य एवं पूर्व राज्यमन्त्री योगेन्द्र राय यादव र मधेसी नागरिक समाजका संयोजक एवं विश्लेषक गणेश कुमार मण्डलसँग जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।